शाखाको सचिव सुभाष सजलको तर्फबाट हार्दिक साहित्यिक अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम यो कार्यक्रमलाई सुरुवात गर्नको लागि म हाम्रो यस मुक्तक मञ्च मकवानपुर शाखाको अध्यक्ष श्री सागर तिमल्सिनाज्यूलाई सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस कार्यक्रमको गरिमालाई बढाइदिनुको लागि र प्रमुख अतिथिको भूमिकामा बसिदिनुको लागि आदरणीय सर्जक सञ्जाल मकवानपुरको संयोजक हाम्रो गुरु निमेश अगाडि ड्यासमा रहनुहोला। र त्यसै गरी अतिथिको लागि मकवानपुर क्याम्पस पूर्व प्रिन्सिपल आदरणीय बलसुराम अधिकारी सरलाई अतिथिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, अगाडि ड्यासमा आइदिनुहुन्छ। र त्यसै गरी मकवानपुर बहुमुखी क्याम्पसकै अध्यक्ष हुनुहुन्छ, व्यवस्थापन अध्यक्ष, पूर्व व्यवस्थापन अध्यक्ष हुनुहुन्छ आदरणीय रामचन्द्र अर्याल माइकल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु, कृपया अगाडि आएर ड्यासमा, अगाडि ड्यासमा। र त्यसै गरी यहाँनिर उपस्थित हुनुभएको छ हाम्रो आदरणीय कवि मुरारी सिग्देल सरलाई, उहाँलाई पनि मैले अतिथिको लागि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ।
Oh, sorry.
सर हजुरलाई पनि मैले अनुरोध गर्न चाहन्छु। र साथमा हाम्रो निमन्त्रणलाई स्वीकार गर्नुभएर आउनुभएका तपाईँहरू सम्पूर्ण महानुभावहरू, स्वनामधन्य व्यक्तित्वहरू म देखिरहेको छु। यहाँनिर हाम्रो आदरणीय शान्ति दिदी हुनुहुन्छ, रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी राष्ट्रिय गानको हामी सबैभन्दा पहिला राष्ट्रगानबाट सुरु गर्नेछौँ कार्यक्रमलाई।
सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
बस्नुहोला।
छौ देऊ मायालु मुटुभित्र साँचेर राख्नेछु। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रममा रहनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू तथा मञ्चमा यहाँ अगाडि मभन्दा अगाडि अग्रस्थानमा रहनुभएका तपाईँ सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। जो यहाँ हुनुहुन्छ अतिथिको रूपमा या मुक्तक सुन्नको लागि यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई नमस्कार। म मुक्तक मञ्च मकवानपुरको सहसचिव र यो मुक्तक मञ्च मकवानपुरको तर्फबाट नमन भन्न चाहन्छु। आज मकवानपुरको मुक्तकलाई थप सृजित गर्न र ऊर्जा प्रदान गर्नका लागि वरिष्ठ गीतकार एवं मुक्तकार सम्मानित व्यक्तित्व सुवासचन्द्र ढुङ्गेलज्यू यहाँ उपस्थित हुनुभएको छ। उहाँको एकल वाचनले मकवानपुरको यस हेटौँडामा अझ पनि हामी मुक्तककारहरूलाई, मुक्तक लेख्नेहरूलाई अझ ऊर्जा दिनको लागि हामीले यस कार्यक्रमलाई पनि यहाँ सञ्चालन गर्दैछौँ। अब यस कार्यक्रममा आउनुभएका उहाँ विशिष्ट व्यक्तिहरू, जसले विशिष्ट व्यक्ति जसको हामी यहाँ मुक्तक सुन्दैछौँ, उहाँका जति चोट दिन्छौँ देऊ मायालु, फुल झरे पनि काँडा झर्दैन, चोट के हो व्यथा के हो, मन बिना बाँच्न पाए हुन्थ्यो 2-4 वर्ष जस्ता अनेकौँ कालजयी गीतहरू रचना एवं वरिष्ठ मुक्तकार हुनुहुन्छ। उहाँलाई हामी यहाँ पाउँदाखेरि एकदमै खुसी भएको छौँ र उहाँलाई स्वागत गर्न पनि चाहन्छु। र तपाईँ सम्पूर्ण जति यहाँ उपस्थित हुनुभएका छ तपाईँ सम्पूर्णलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु यस कार्यक्रममा। र यहाँ उपस्थित भएर तपाईँलाई यो कार्यक्रमले भरपुर मनोरञ्जन दिनेछ, मुक्तकमा अझ तपाईँहरूलाई अझ थप ऊर्जा प्रदान गर्नेछ भन्ने आशा विश्वासको साथ तपाईँ सम्पूर्णलाई स्वागत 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 भन्दै म बिदा हुन्छु। हस्त नमस्कार।
अनन्त पौडेल तथा मकवानपुर बहुमुखी क्याम्पसका हालका सञ्चालक समितिका अध्यक्ष। र हामीले मुक्तक मञ्च मकवानपुरको यो कार्यक्रमलाई विभिन्न सेसनमा छुटाएका छौँ। यसमा हाम्रो आदरणीय सिग्देलबाट म स्रष्टा परिचयको लागि अनुरोध गर्न चाहन्छु।
यस भूमिले धेरै स्रष्टाहरू जन्माएको छ र यी तमाम स्रष्टाहरूलाई सम्झँदै म कवि, गीतकार र कवि एकअर्कामा पूरक हुन्। ती गीतकार यस्ता गीतकार हुन् सुवासचन्द्र ढुङ्गेल, जो हामी सबैका प्रिय गीतकार हुन्। नेपाली गीती परम्परामा उहाँको नाम अजर अमर रहेको छ र हामी सबैले उहाँलाई चिनाइराख्नुपर्ने नाम होइन। जसरी हामीले सूर्यलाई यो सूर्य भनिराख्नु पर्दैन, वन जङ्गललाई यो वन जङ्गल हो भनिराख्नु पर्दैन। यहाँहरू सबैले उहाँका अत्यन्त कालजयी गीतहरू चोट के हो व्यथा के हो लगायतका अनेकौँ कालजयी गीतहरू सुनिराख्नु भएको छ र ती गीतका स्रष्टा जो आजका यस कार्यक्रमका प्रमुख आकर्षक हुनुहुन्छ र उहाँको हामी मिठा मुक्तकहरू सुन्नेछौँ। र मुक्तक अहिले सबैभन्दा लोकप्रिय विधा हो। यो चतुष्पदी शैलीमा लेखिन्छ र चतुष्पदी शैलीमा अन्तमा गएर अत्यन्त प्रहार र मारक तत्त्व रहेको र यो लोकप्रिय अलि पृथक किसिमले पस्कनु भएको छ मुक्तकको कथा नाम दिएर। मुक्तकको कथा यहाँहरूले उहाँको युट्युब च्यानलमा हेरिरहनु भएको होला र सुनिरहनु भएको होला। त्यस्ता मुक्तकारको प्रारम्भिक परिचय म राख्न गइरहेको छु। उहाँले एसएलसी दिए लगत्तै, प्रवेशिका दिए लगत्तै 2036 सालताका श्रीलङ्काको गायिका सुजाताबाट मलाई नसोध मेरा आफ्नाहरू भन्ने गीत गाएर, पहिलो गीत श्रीलङ्काकी गायिकाबाट गाएर उहाँ स्थापित हुनुभएको हो र यो गीत क्षेत्रमा प्रवेश गर्नुभएको हो। र यसरी पनि उहाँ राष्ट्रिय स्तरको गीतकार मात्र नभएर अन्तर्राष्ट्रिय स्तरको गीतकार हुनुहुन्छ। र यसै गरी रेडियो नेपाल नेपालमा 2038 सालमा गायिका तारा थापाको स्वरमा रहेको चिता बनाई जलाई नदेऊ भन्ने गीतबाट उहाँको गीती यात्रा शुभारम्भ भएको हो। र यसै गरी भक्तराज आचार्यको सर्वलोकप्रिय गीत जति चोट देउमा हेर्नु भन्ने गीतबाट उहाँलाई अत्यन्त हामीले श्रद्धापूर्वक सम्झन्छौँ र उहाँले 500 भन्दा बढी गीतहरू लेखिसक्नु भएको छ, तथापि रेकर्डको रूपमा 350 भन्दा बढी गीतहरू रेकर्डमा छन् र तीमध्येमा पनि दर्जनौँ लोकप्रिय कालजयी गीतका यस्ता स्रष्टाहरूलाई मकवानपुरको यस कार्यकक्षमा यहाँहरूले पाउनु र उभ्याउनु यहाँहरू र हामी सबैको लागि र नेपाली गीतकारिता र मुक्तकारिताको लागि एउटा सौभाग्यको क्षण हो भन्ने म ठान्दछु। र यसै गरी उहाँले अहिले यो मुक्तकको लागि मुक्तकमा मुक्तकको कथा लगायत यो एकल वाचनको अभियान श्रृङ्खला जोड्नु भएको छ र यसअघि उहाँले राष्ट्रिय नाचघरमा, यसै गरी पोखराको बुक कर्नरमा, काठमाडौँको सर्वनाम थिएटरमा उहाँको एकल मुक्तक कार्यक्रम भइरहेको छ र यस्तै श्रृङ्खलामा यस मकवानपुरको हेटौँडामा उहाँले आफूलाई यहाँ उभिने प्रयत्न गर्नुभएको छ र यो यहाँहरू र मुक्तकार सुवासचन्द्र ढुङ्गेल दुवैको लागि यस विधाको लागि विधा उन्नयन हो भन्ने म ठान्दछु र यसमा म आफू पनि उहाँसँगै सहभागी भएका ती अन्य मुक्तक एकल वाचनसहित यो मेरो पनि सँगसँगै उहाँको यो सहभागिता हुन पाउनु म आफूलाई धन्य र अहोभाग्य म ठान्दछु। र मुक्तकभित्र मुक्तकले दिने सन्देश र दृष्टान्त सक्ने उहाँको यो अलग अलग धार र विचार हो। बाँकी यहाँहरूले उहाँका मुक्तक सुस्वादु रूपमा श्रवण गरेपछि अनुभव गर्नुहुने नै छ भन्ने विश्वास मलाई लाग्दछ। तथापि यहाँ उपस्थित व्यक्तित्वहरू जसलाई मैले प्रारम्भमै भने सूर्यलाई सूर्य भनिराख्नु पर्दैन, रुखलाई रुख भनिराख्नु।
मुरारी सिग्देल सरलाई स्रष्टा परिचयको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु र म आदरणीय मिथिला दिदीलाई माला लगाइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
सजाउने गुलाब हो मुक्तक। नमस्कार यहाँहरू सबैमा, मलाई माया गरेर यो मुक्तक र साङ्गीतिक कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सम्पूर्णलाई हार्दिक नमन गर्दै म सुरुमा 15वटा मुक्तक वाचन गर्छु, त्यसपछि अरू स्रष्टाहरूले मेरो मुक्तक वाचन गर्नुहुनेछ। यो अहिलेको मुक्तक चाहिँ स्वागत मुक्तक भन्ने भएको हुनाले यो 15वटामा काउन्ट हुँदैन, यो चाहिँ अफ मुक्तक हो। बेन्जामिन फ्र्याङ्कलिनले भन्नुभएको छ, तपाईँ आफ्ना शत्रुहरूलाई असाध्यै माया गर्नुहोस्, किनकि तपाईँहरूले जुन गल्ती गर्नुहुन्छ त्यो गल्तीलाई शत्रुहरूले समयमै बताइदिन्छन् र अर्को गल्ती हुनुबाट जोगाउँछ। यही भावको मुक्तक यो पहिलो मुक्तक। अलिकति मात नलागेसम्म नाच्नुको के मजा आयो, अलिकति मात नलागेसम्म नाच्नुको के मजा यहाँ, अभावको आँसु पिएर त्यो धन साँच्नुको के मजा यहाँ, अलिकति मात नलागेसम्म नाच्नुको के मजा यहाँ, अभावको आँसु पिएर त्यो धन साँच्नुको के मजा यहाँ, कृष्णका त कुरै छाडौँ रामका पनि त बैरी थिए, कृष्णका त कुरै छाडौँ रामका पनि त बैरी थिए, दुई चारजना शत्रु नभए बाँच्नुको के मजा यहाँ, दुई चारजना शत्रु नभए। 40औं वर्ष गीत लेखेर पछि मुक्तकार भएको हुँ। अनि कतिपय एउटा हजुर त्यो यो गीतले लेखाएको, यो मुक्तकले लेखाएको गीतको दुई लाइन म पनि सुनाउँछु। जहिलेदेखि दुश्मनको थाले भलो चिताउन, जहिलेदेखि दुश्मनको थाले भलो चिताउन, चाहिएन त्यो निदको औषधि लौ निदाउन, जहिलेदेखि दुश्मनको थाले भलो चिताउन। यो चाहिँ मेरो गीत हो, यसको मुखडा मात्रै हो, अरू अन्तरा पनि छन्। चाँडै नै यो कुनै स्थापित गायकले गाएर यहाँले सुन्न पाउनुहुन्छ। अब दोस्रो मुक्तक। म खासमा राजा मान्ने मान्छे त होइन, तर अहिलेको नवराजाहरूलाई पनि मान्न मन लाग्दैन, त्यसकारण यो राजा सम्बन्धी एउटा मुक्तक। कसैसँग पनि देश बनाउने जादु मन्तर देखिएन, कसैसँग पनि देश बनाउने जादु मन्तर देखिएन, भिजन पनि यहाँ कसैको भयङ्कर देखिएन। कसैसँग पनि देश बनाउने जादु मन्तर देखिएन, भिजन पनि यहाँ कसैको भयङ्कर देखिएन। स्वर्गै बनाउँछु देश भन्दै लखेट्यौ नरेशलाई, स्वर्गै बनाउँछु देश भन्दै लखेट्यौ नरेशलाई, त्यो राजा र यो राजा बीच खासै अन्तर देखिएन, त्यो राजा र यो राजा बीच खासै अन्तर देखिएन। कसैसँग पनि देश बनाउने जादु मन्तर देखिएन। यो राजा सम्बन्धी मुक्तक भावनाले यो काउन्ट नभएको मुक्तक यो राजा सम्बन्धी अर्को भावनाले त्यो सुनाइहाल्छु, यो 15मा काउन्ट हुँदैन। धान झुल्ने खेतहरूमा गाँजै गाँजा अचेल, धान झुल्ने खेतहरूमा गाँजै गाँजा अचेल, जनता मुर्झाएका नेता ताजा ताजा अचेल। धान झुल्ने खेतहरूमा गाँजै गाँजा अचेल, जनता मुर्झाएका नेता ताजा ताजा अचेल। एउटा भए पो थेग्ने थियो यो गरिब देशले, एउटा भए पो थेग्ने थियो यो गरिब देशले, यताउता जताततै लौ राजै राजा अचेल, यताउता जताततै लौ राजै राजा अचेल। यो बाई प्रडक्ट, यो मुक्तकको बाई प्रडक्ट भावनाले यो विश्वमा चाहिँ 2 अरब 40 करोड व्यक्ति चाहिँ रक्सी पिउँदा रहेछन्। त्यसमध्ये 39% मेल, 32% फिमेल र बाँकी चाहिँ नपिउने रहेछन्। त्यस कारणले यो रक्सी सम्बन्धी, रक्सीले केसम्म गर्न सक्छ भन्ने सम्बन्धी एउटा मुक्तक। हजुर हजुर, रक्सी भुइँचालो हल्ला गर्दै सहर पस्यो र श्मशान भएर निस्क्यो। भुइँचालो हल्ला गर्दै सहर पस्यो र श्मशान भएर निस्क्यो। ऊ कङ्गाल थियो, सरकारमा पस्यो र धनवान भएर निस्क्यो। भुइँचालो हल्ला गर्दै सहर पस्यो र श्मशान भएर निस्क्यो। ऊ कङ्गाल थियो, सरकारमा पस्यो र धनवान भएर निस्क्यो। यो रक्सी भन्ने चिज पनि अचम्मको लाग्छ मलाई। यो रक्सी भन्ने चिज पनि अचम्मको लाग्छ मलाई। ऊ श्रीकृष्ण भएर मधुशाला पस्यो र दुर्योधन भएर निस्क्यो। ऊ श्रीकृष्ण भएर मधुशाला पस्यो र दुर्योधन भएर निस्क्यो। भुइँचालो हल्ला गर्दै सहर पस्यो र श्मशान भएर निस्क्यो। आफ्नो लागि राम्रो ठाउँ बनाउँछ, तर एउटा नेताले चाहिँ अरूको लागि उपयुक्त ठाउँ बनाउँछ। हाम्रो राजनीतिक पार्टीहरू जसले पोलिटिकल अपोइन्टमेन्ट दिने नाउँमा right mind, right place, right time गर्न नसक्दाखेरि देशको अवस्था यस्तो जस्तो लाग्छ मलाई। त्यसै सन्दर्भको एउटा मुद्दा। जस्तो सुकै अप्ठ्यारो परोस् देशद्रोहीलाई सघाउनुहुन्न, जस्तो सुकै अप्ठ्यारो परोस् देशद्रोहीलाई सघाउनुहुन्न, सुतेको बाघलाई सुत्न देऊ त्यसलाई जगाउनुहुन्न। जस्तो सुकै अप्ठ्यारो परोस् देशद्रोहीलाई सघाउनुहुन्न, सुतेको बाघलाई सुत्न देऊ त्यसलाई जगाउनुहुन्न। मान्छेलाई खुबी, हैसियत, इमान्दारिता बुझेर पद देऊ। मान्छेलाई खुबी, हैसियत, इमान्दारिता बुझेर पद देऊ। आफ्नै त हो भन्दैमा जुत्तालाई टाउकोमा लगाउनुहुन्न, आफ्नै त हो भन्दैमा जुत्तालाई टाउकोमा लगाउनुहुन्न। जस्तो सुकै अप्ठ्यारो परोस् देशद्रोहीलाई सघाउनुहुन्न। महात्मा गान्धी जसले ठुला ठुला सत्याग्रह, ठुला ठुला आन्दोलन सफल पार्नुभयो, तर यहाँलाई थाहा होला महात्मा गान्धीको बायोग्राफी यहाँले पढ्नु भएको छ भने उहाँ एउटा विधामा चाहिँ असफल हुनुभएको थियो भनौँ, उहाँले सक्सेस हुन सक्नु भएन। त्यो हो कानुनी विधा। कानुन व्यवसाय गर्नुहुन्थ्यो उहाँले, उहाँलाई त्यति सन्तुष्ट भएन उहाँलाई त्यो विधा, किनभने कानुनी विधामा झुट बोल्न पर्ने थियो, महात्मा गान्धी झुट बोल्न मन पराउनु हुन्न थियो। त्यसै सम्बन्धी एउटा मुक्तक। अब चल्लाहरू टिप्न छाडे भन्छ चिल, कसरी पत्याउनु? अब चल्लाहरू टिप्न छाडे भन्छ चिल, कसरी पत्याउनु? सुन्दरीहरूको पछि लाग्दिन भन्छ दिल, कसरी पत्याउनु? अब चल्लाहरू टिप्न छाडे भन्छ चिल, कसरी पत्याउनु? सुन्दरीहरूको पछि लाग्दिन भन्छ दिल, कसरी पत्याउनु? गफ दिने पनि हद हुन्छ, हदै नागेर त गफ नदिनु नि। गफ दिने पनि हद हुन्छ, हदै नागेर त गफ नदिनु नि। अब झुट बोल्दै बोल्दिन भन्छ वकिल, कसरी पत्याउनु? अब झुट बोल्दै बोल्दिन भन्छ वकिल, कसरी पत्याउनु? कोही वकिल हुनुहुन्छ भने उहाँ क्षमा चाहन्छु म। र हामी दुवैले मिलेर गऱ्यौँ भने त्यो काम महान हुन्छ। मदर टेरेसाको भनाइ हो। अहिले हाम्रो देशमा त्यस्तै स्थिति छ। रविले गर्न नसक्ने काम गगन थापाले 3-4 भन्दै आफ्ना शत्रुहरू गर्दैछ। 1 2 3 4 भन्दै आफ्ना शत्रुहरू गन्दैछौ। अरूलाई निषेध गरेर यो कस्तो सहिष्णु बन्दैछौ। 1 2 3 4 भन्दै आफ्ना शत्रुहरू गन्दैछौ। अरूलाई निषेध गर्दै यो कस्तो सहिष्णु बन्दैछौ। सहकार्य नभई समृद्ध नेपाल कसरी बन्छ नेताज्यू? सहकार्य नभई समृद्ध नेपाल कसरी बन्छ नेताज्यू? हत्केलामा आगो राखेर आऊ हात मिलाऊ भन्दैछौ। हत्केलामा आगो राखेर आऊ हात मिलाऊ भन्दैछौ। 1 2 3 4 भन्दै आफ्ना शत्रुहरू गन्दैछौ। यो चाहिँ एउटा प्रब्लम आइडेन्टिफिकेसन। हामीले चाहिँ किन देश बनेन त भन्दा गगन थापा र रवि लामिछाने मिल्यादिन भोलि देश बन्छ, तर उनीहरू कहिल्यै मिल्दैनन्। त्यसैले हाम्रो दुर्भाग्य हो। हालै मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण चाहिँ निस्किएको छ र त्यसमा चाहिँ कैयनको मन्त्री सम्पत्ति विवरण चाहिँ स्पष्ट छ, तर कैयनको अरबौँ सम्पत्ति हाम्रो आँखा अगाडि छ, तर चाहिँ उनीहरू कङ्गाल भनेर देखाइरहेछन् हामीलाई। को को हुन् त यहाँलाई थाहा छ। त्यही सम्बन्धी एउटा मुक्तक। बाहिर शालीन पर्दाभित्रका चण्डालहरू धेरै छन् यहाँ। बाहिर शालीन पर्दाभित्रका चण्डालहरू धेरै छन् यहाँ। मूर्खलाई विद्वान बनाउने सामाजिक सञ्जालहरू धेरै छन् यहाँ। बाहिर शालीन पर्दाभित्रका चण्डालहरू धेरै छन् यहाँ। मूर्खलाई विद्वान बनाउने सामाजिक सञ्जालहरू धेरै छन् यहाँ। निन्द्राको औषधि खाएर सुत्यो कि सम्पत्ति जाँच्ने अड्डा। निन्द्राको औषधि खाएर सुत्यो कि सम्पत्ति जाँच्ने अड्डा। मात्र 2-4 अरब सम्पत्ति भएका कङ्गालहरू धेरै छन् यहाँ। मात्र 2-4 अरब सम्पत्ति भएका कङ्गालहरू धेरै छन् यहाँ। दुई चारवटा कङ्गालहरू, 2-4 अरब सम्पत्ति भएका कङ्गालहरूको अनुहार यहाँको आँखा अगाडि नै आयो होला। एकपटक सर्प, भ्यागुता र बिच्छीको भेट भएछ। उसलाई उसको डर, उसलाई उसको डर, अनि हामी सँगै एउटा यात्रा गरौँ भनेर अगाडि बढेछन्। अगाडि बढे, तर सधैँ उसलाई सर्पलाई बिच्छीको डर, बिच्छीलाई भ्यागुताको डर, भ्यागुतालाई यसरी चाहिँ उनीहरू अगाडि बढे। त्यही सम्बन्धीको एउटा मुक्तक। यो बदनामहरूको बस्तीमा इमान कति बिक्छ हेरौँला हामी पनि। यो बदनामहरूको बस्तीमा इमान कति बिक्छ हेरौँला हामी पनि। सत्यलाई असत्यले कहिलेसम्म जित्छ हेरौँला हामी पनि। यो बदनामहरूको बस्तीमा इमान कति बिक्छ हेरौँला हामी पनि, सत्यलाई असत्यले कहिलेसम्म जित्छ हेरौँला हामी पनि। दुई भाग हाइड्रोजनमा एक भाग अक्सिजन मिले पो पानी बन्छ। दुई भाग हाइड्रोजनमा एक भाग अक्सिजन मिले पो पानी बन्छ। यो सर्प, भ्यागुतो र बिच्छीको गठबन्धन कति दिन टिक्छ हेरौँला हामी पनि। तर यो गठबन्धन फुटाउने पार्टीको त म होइन, तैपनि मैले यो काङ्ग्रेससँगै गठबन्धन हुँदाखेरिको लेखा हो। अहिले यो सन्दर्भ मात्रै यताउता। निकोलो म्याचिभोलीले भन्नुभएको छ, राजनीतिको नैतिकतासँग कुनै पनि साइन हुँदैन। राजनीतिको नैतिकतासँग कुनै पनि साइन हुँदैन। त्यसै सन्दर्भको एउटा मुक्तक। को को बन्छन् मलामी, को को जन्ती के थाहा। को को बन्छन् मलामी, को को जन्ती के थाहा। कुन फलाम बन्छ कैँची, कुन बन्छ खन्ती के थाहा। को को बन्छन् मलामी, को को जन्ती के थाहा। कुन फलाम बन्छ कैँची, कुन बन्छ खन्ती के थाहा। हिजो आज चोर, फटाहा र माफियालाई नमस्कार गर्न थालेको छु। हिजो आज चोर, फटाहा र माफियालाई नमस्कार गर्न थालेको छु। यो नेपाल हो दोस्त, भोलि को बन्छ मन्त्री के थाहा। हिजो आज चोर, फटाहा र माफियालाई नमस्कार गर्न थालेको छु। यो नेपाल हो दोस्त, भोलि को बन्छ मन्त्री के थाहा। को को बन्छन् मलामी, को बन्छ जन्ती के थाहा। संसारको सबैभन्दा खराब रोग भने भ्रष्टाचार हो र त्यसको निराकरण भने पारदर्शिता, ट्रान्सप्यारेन्सी हो। त्यसै सम्बन्धी एउटा मुक्तक। त्यो मुक्तकभन्दा अगाडि एउटा सानो सन्दर्भ। बहुदल भर्खर आएको थियो र एकजना ठुलो मन्त्रीका श्रीमती चाहिँ मन्त्री हुनुभएको थियो, नेताको नाम नलिउँ। अनि उहाँले घुस खाएको चाहिँ फेला पर्यो। फेला परेपछि अनि अख्तियारले समातेपछि के भन्यो भने उहाँले कहाँ घुस खानुभयो, उहाँले त पार्टीको लागि चन्दा दिनुभएको हो भने। त्यही सम्बन्धी एउटा मुक्तक। फलामको छ मेरो मन, भन्नुहोस् हजुर जे भन्दा हुन्छ। फलामको छ मेरो मन, भन्नुहोस् हजुर जे भन्दा हुन्छ। यहाँले छोए पलास पनि रजनीगन्धा हुन्छ। फलामको छ मेरो मन, भन्नुहोस् हजुर जे भन्दा हुन्छ। यहाँले छोए पलास पनि रजनीगन्धा हुन्छ। हो, ठिक भन्नुभयो, घुस कर्मचारीले त खान्छन्। हो, ठिक भन्नुभयो, घुस कर्मचारीले त खान्छन्। नेताले खाएको घुस त पार्टीका लागि चन्दा हुन्छ। नेताले खाएको घुस त पार्टीका लागि चन्दा हुन्छ। फलामको छ मेरो मन, भन्नुहोस् हजुर जे भन्दा हुन्छ। कतिपय यहाँ नेताज्यूहरू पनि हुनुहुन्छ, उहाँहरू सबै एकै नासका हुँदैनन्। हामीले सबैलाई एउटै दृष्टिकोणले हेर्न पनि हुँदैन। र मैले युनिभर्सिटी ग्रान्ट्स कमिसनमा काम गर्दै गर्दा यहाँ क्याम्पस चिफ, क्याम्पसका अध्यक्षज्यूहरू पनि आइदिनु भएको छ। म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को एउटा मलाई असाध्यै मनपर्ने मुक्तक, मुक्तकभन्दा अगाडि एउटा सद्वचन, कोटेसन। धनी देश त्यो होइन जसका गरिबसँग पनि कार हुन्छ। धनी देश त्यो हो जसका धनीहरूले पनि सार्वजनिक सवारीका साधन प्रयोग गर्छन्। हामी अहिले यो इकोनोमिक पोलिसीको कुन मार्गमा हिँडिरहेका छौँ? हामी 10-20 वटा विनोद चौधरी बनाउन गइरहेछौँ कि 2-4 लाख मध्यमवर्गीय बिजनेसम्यानहरू बनाउन गइरहेछौँ? आज हाम्रो सन्दीप लामिछानेलाई अमेरिकन एम्बेसीले भिसा दिन मानेन। त्यही सन्दीप लामिछाने स्विजरल्यान्डको भए अमेरिकन एम्बेसीको त्यो ताकत हुन्थ्यो। यस कारणले हामी विनोद चौधरीहरू धेरै बनाउने भन्दा देश धनी बनाउनेतर्फ लागौँ। त्यही सन्दर्भको एउटा मुक्तक। देश कङ्गाल छ, तिमी धनवान भएर के गर्छौ?
देश कंगाल छ, तिमी धनवान भएर के गर्छौ? देश निर्दो छ, तिमी बलवान भएर के गर्छौ? देश कंगाल छ, तिमी धनवान भएर के गर्छौ? देश निर्दो छ, तिमी बलवान भएर के गर्छौ? घर बनाए पो कोठा बनाउन सजिलो हुन्छ साथी। घर बनाए पो कोठा बनाउन सजिलो हुन्छ साथी, बिना घरको त्यो चोटा कोठा मटान के गर्छौ? बिना घरको त्यो चोटा कोठा मटान के गर्छौ? कुन दिन नेपालको प्रधानमन्त्रीलाई पनि अमेरिकाको भिसा नदिनु बेर छैन। म युनिभर्सिटी ग्रान्ट्स कमिसनमा काम गर्दै गर्दा त्यहाँको एकजना चेयरम्यान हुनुहुन्थ्यो, उहाँको अध्यक्षज्यू सबैलाई थाहा थियो, हाम्रो चाहिँ देवेन्द्र मिश्र भन्ने, उहाँले सही गर्नु भएर मैले सही गरेर 60-70 जना चाहिँ अमेरिका गए। पछि त्यही देवेन्द्र मिश्र साइन्टिस्टलाई चाहिँ अमेरिकाको भिसा दिएन। त्यो हाम्रो देश कमजोर हुनुको कारण हो त्यो। त्यस कारणले हामी विनोद चौधरी धेरै बनाउने होइन, देशलाई बलियो बनाउनुपट्टि लागौँ भन्ने यो मुक्तकको आशय हो। अर्को मुक्तक, एउटा भनाइ छ, दुश्मनलाई परास्त पार्नु छ भने दुश्मनको पनि दुश्मनलाई साथी बनाऊ। त्यसै सन्दर्भको एउटा मुक्तक। कमाउन खोजेको भए आँखाबाट झरिसक्थे होला, कमाउन खोजेको भए आँखाबाट झरिसक्थे होला, गाउँको माया नभए बसाइँ सरिसक्थे होला। कमाउन खोजेको भए आँखाबाट झरिसक्थे होला, गाउँको माया नभए बसाइँ सरिसक्थे होला। मेरो बदनाम गर्ने छुरा धस्ने सबैलाई नमस्कार। मेरो बदनाम गर्ने छुरा धस्ने सबैलाई नमस्कार। तपाईँ जस्ता दुश्मन नभएको भए म त मरिसक्थेँ होला। तपाईँ जस्ता दुश्मन नभएको भए म त मरिसक्थेँ होला। कमाउन खोजेको भए आँखाबाट झरिसक्थेँ होला। अब फेरि बच्चुराम सरले तैँले त कमाइस् नि युजीसँग बसेर भन्नु होला फेरि, उहाँलाई थाहा छ। अब धेरै चाँडो चाँडो भइरहेछ। अब यो 13औं मुक्तमा पुगिसकेको छु। अब यो तीन तहको सरकारसँग सम्बन्धित एउटा मुक्तक। कष्ट उस्तै छ, तीन तहका सरकार छन् अचेल। कष्ट उस्तै छ, कष्ट उस्तै छ, तीन तहका सरकार छन् अचेल। मिलाप छैन, टुक्रा टुक्रा छन् परिवार अचेल। कष्ट उस्तै छ, तीन तहका सरकार छन् अचेल। मिलाप छैन, टुक्रा टुक्रा परिवार छन् अचेल। मान्छेलाई मान्छेले डस्न थालेपछि के लाग्छ? मान्छेले मान्छेलाई डस्न थालेपछि के लाग्छ? ऊ उता हेर सर्पहरू बेरोजगार छन् अचेल। ऊ उता हेर सर्पहरू बेरोजगार छन् अचेल। कष्ट उस्तै छ, तीन तहका सरकार छन् अचेल। आफ्नो घर भनेको त्यस्तो ठाउँ हो जहाँ आफूलाई धरधरी रुवाउने मान्छे हुन्छन्, तर ती आफ्ना हुन्छन्। आफ्नो घर भनेको त्यस्तो ठाउँ हो जहाँ आफूलाई धरधरी रुवाउने मान्छे हुन्छन्, तर ती रुवाउने मान्छे पनि आफ्ना हुन्छन्। त्यसैले हाम्रो आफ्नो देशको समस्या विदेशमा गएर समाधान गर्नपट्टि नलागौँ, आफ्नै आफ्नै देशमा केही गरौँ भन्ने सन्दर्भको एउटा मुक्तक। परदेशीको एउटा हाम्रो देशको युवासँग सम्बन्धित। तिम्रा रहरहरू तिम्रै बाध्यताको जाँतोमा पिन्छन्। तिम्रा रहरहरू तिम्रै बाध्यताको जाँतोमा पिन्छन्। तिम्रो पसिनालाई कि निशुल्क कि सस्तोमा किन्छन्। तिम्रा रहरहरू तिम्रै बाध्यताको जाँतोमा पिन्छन्। तिम्रो पसिनालाई कि निशुल्क कि सस्तोमा किन्छन्। ए मेरो भाइ, ए मेरी बहिनी त्यो बिरानो देशमा, ए मेरो भाइ ए मेरी बहिनी त्यो बिरानो देशमा, ज्वरोले तिमी थला पर्दा नसोच कसैले सिटामोल दिन्छन्। ज्वरोले तिमी थला पर्दा नसोच कसैले सिटामोल दिन्छन्। तिम्रा रहरहरू तिम्रै बाध्यताको जाँतोमा पिन्छन्। तिम्रो पसिनालाई कि निशुल्क कि सस्तोमा किन्छन्। अहङ्कार भनेको यस्तो कुरा हो, जसरी हामीले पेन किलर अथवा चाहिँ दुखाइ कम हुने औषधि खायो भने हामीलाई दुखेको पत्तै हुँदैन। जसरी हामीले चाहिँ पेन किलर खायो भने दुखाइको पत्तै हुँदैन, त्यस्तै अहङ्कारी व्यक्तिलाई आफू मूर्ख भएको पत्तै हुँदैन। त्यसै सन्दर्भको एउटा मुक्तक। अब यो पनि अलि नेतासँग सम्बन्धितै छ, क्षमा गर्नुहोला। सबैले जय जयकार गरेपछि पुलकित हुनुभयो नेताजी। जस्तै हाम्रा केपी ओली, शेरबहादुर देउबा, प्रचण्डलाई जय जयकार गर्छन्। अब एउटाको मात्रै नाम लियो भने त फेरि अप्ठ्यारो पर्ला, तिनटैको लिँदै हामी भन्दैन। सबैको जय जयकार गरेपछि पुलकित हुनुभयो नेताजी। सडे गलेका मान्छे बोकेपछि दुर्गन्धित हुनुभयो नेताजी। सबैले जय जयकार गरेपछि पुलकित हुनुभयो नेताजी। सडे गलेका मान्छे बोकेपछि दुर्गन्धित हुनुभयो नेताजी। जब थाङ्नामा सुताए जनताले चुनावको त्यो मैदानमा, जब थाङ्नामा सुताए जनताले चुनावको त्यो मैदानमा, अहङ्कारको पारो स्वात्तै झऱ्यो, चकित हुनुभयो नेताजी। अहङ्कारको पारो स्वात्तै झऱ्यो, चकित हुनुभयो नेताजी। सबैले जय जयकार गरेपछि पुलकित हुनुभयो नेताजी। 15वटा मुक्तक सकिएको छ। अब म एकछिन हाम्रो यो माइक्रोफोन हाम्रो सुभाषजीलाई दिन्छु र उहाँले कार्यक्रम अगाडि बढाउनुहुन्छ।
धन्यवाद सरलाई, निकै नै चोटिला गहकिला मुक्तकहरू वाचन गरेर जानुभयो। उहाँको एकल वाचन पनि रहेको छ आज। केही प्रश्नहरू बनेको छ उहाँको मुक्तकहरू सुनिसकेपछि। ती प्रश्नहरू म हजुरलाई अहिले एकछिनमा दोस्रो सेसनमा फेरि एकपटक त्यो प्रश्नहरू राख्ने नै छु। यसै गरी भीम विराट साहित्य कला प्रतिष्ठानको आदरणीय केशवलाल श्रेष्ठ सरलाई हार्दिक स्वागत गर्न चाहन्छु र त्यसै गरी गर्न चाहन्छु र त्यसै गरी आँचल हजुर ए निवर्तमान, सरी निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरी आँचल साहित्यिक कलाकुञ्जको अध्यक्ष हाम्रो भावना दिदीलाई म स्वागत गर्न चाहन्छु। निकै मिठो मुक्तकहरू वाचन गर्नुभयो। अब हाम्रो उहाँ स्रष्टाको नै तिनवटा मुक्तक वाचनको लागि हामीले यो सेसन राखेका छौँ र यसको लागि हामीले हाम्रो मुक्तक मञ्च मकवानपुर शाखाको कार्य समिति सदस्य आदरणीय कमल नेपाल सरलाई अनुरोध गर्न चाहन्छु। उहाँले अब उहाँको तर्फबाट मुक्तक आउँदैछ।
धेरै माथि भयो फेरि,
त्यस्तो अलिक
ठिक छ तर यो अग्लो हुनुको फाइदा हो कि बेफाइदा हो थाहा छैन। उपस्थित सबैमा हार्दिक नमस्कार। मैले औपचारिकता पुरा नगरिकन आदरणीय सुवासचन्द्र ढुङ्गेलको तीनवटा मुक्तक वाचन गर्ने जिम्मेवारी पाएको छु, त्यसलाई अगाडि बढाउन चाहन्छु। र यो मुक्तक वाचन यो मञ्चमा गर्न पाउँदा मलाई आफैलाई गौरवान्वित भएको महसुस भइरहेको छ। तीनवटा मुक्तक मध्येको पहिलो मुक्तक यस प्रकार रहेको छ। ए हजुर धनी छ मन अरू कुनै दौलत छैन। ए हजुर धनी छ मन अरू कुनै दौलत छैन, काम छैन तर पनि एकछिन फुर्सद छैन। ए हजुर धनी छ मन, अरू कुनै दौलत छैन, काम छैन तर पनि एकछिन फुर्सद छैन। साँझ पख सहरमा निस्की यसो आँखा जुदाउने, साँझ पख सहरमा निस्की यसो आँखा जुदाउने, धरोधर्म त्यो बाहेक अरू कुनै कुलत छैन। ए हजुर धनी छ मन, अरू कुनै दौलत छैन, काम छैन तर पनि एकछिन फुर्सद छैन। दोस्रो मुक्तक। दुर्गम गाउँमा आजभोलि मलामी अनि जन्ती छैन। दुर्गम गाउँमा आजभोलि मलामी अनि जन्ती छैन, बाबुआमा के खान्छन् खै ढेँडो पकाउने खन्ती छैन। मैले अलिकति उच्चारणमा गल्ती गरेँ, पुनः दोहोऱ्याउँछु एकपटक। दुर्गम गाउँमा आजभोलि मलामी अनि जन्ती छैन, बाबुआमा के खान्छन् खै ढेँडो पकाउन कन्ती छैन। परदेशमा छोरो जेल पर्यो, यता घरखेत लिलाम भयो। परदेशमा छोरो जेल पर्यो, यता घरखेत लिलाम भयो। डलर आएको कुरा गर्छौ, लास आएको गन्ती छैन। दुर्गम गाउँमा आजभोलि मलामी अनि जन्ती छैन, बाबुआमा के खान्छन् खै ढेँडो पकाउन कन्ती छैन। तेस्रो मुक्तक। औषधिमै खराबी भएपछि के लाग्छ? औषधिमै खराबी भएपछि के लाग्छ? माझी यहाँ शराबी भएपछि के लाग्छ? औषधिमै खराबी भएपछि के लाग्छ? माझी यहाँ शराबी भएपछि के लाग्छ? सुरक्षाको जति गीत गाए पनि तिमीले। औषधिमै खराबी भएपछि के लाग्छ? माझी यहाँ शराबी भए।
हाम्रो सुवासचन्द्र ढुङ्गेल सरबाट रचित मुक्तकहरू हो। र यसै गरी फेरि स्रष्टाकै मुक्तक वाचनको निम्ति हाम्रो यस मुक्तक मञ्च मकवानपुर शाखाको कोषाध्यक्ष मिथिला अधिकारी दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
गरायो नगरले नभुल्ने छ कहिले यो तस्बिर नजरले। हजुरलाई स्वागत, हजुरलाई स्वागत गरायो नगरले, नभुल्ने छ कहिले यो तस्बिर नजरले।
आफै राम जस्तो हुनुपर्छ, आफै राम जस्तो हुनुपर्छ वरदान दिन अनि श्राप दिन, आफै राम जस्तो हुनुपर्छ वरदान दिन अनि श्राप दिन। पानीमा औँठा चोबेर कागजमा छाप कहाँ लाग्छ मित्र, पानीमा औँठा चोबेर कागजमा छाप कहाँ लाग्छ मित्र। धन्यवाद।
निकै मिठो कोटिको मुक्तक। धन्यवाद दिदीलाई।
संस्थाप्रतिको प्रेम र यहाँहरूले दिनुभएको साथ सहयोग एकदम अतुलनीय रहेको छ। यहाँहरूको मायाले आगामी दिनमा अझ कार्यक्रमहरू राम्रो बन्दै जानेछ र यहाँहरूको साथले हामीलाई मलजल गर्नेछ, एउटा खालको हौसला पनि मिल्नेछ भन्ने लागेको छ। र 2080 फागुन 7 गते नयाँ कार्य समिति बनेको छ र यो कार्य समितिले सशक्त रूपमा मुक्तकको श्रीवृद्धि र उन्नयनका निम्ति महत्त्वपूर्ण काम गर्दै अगाडि बढिरहेको छ। जो नामहरू हामीले सुनेका थिएनौँ, जसले मुक्तकको श्रीवृद्धिका निम्ति लेखनको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहनु भएको आदरणीय सुवासचन्द्र ढुङ्गेलज्यूलाई आज मकवानपुरे माटोमा उभ्याएर हामी सबैलाई चिनाउने प्रयास गरेको छ। मुक्तक मञ्चप्रति म आभार प्रकट पनि गर्न चाहन्छु। यो मुक्तक मञ्च जुन जटिल परिस्थितिका साथ अगाडि बढ्दैछ, हरेक चिजमा आर्थिक रूपले अगाडि बढ्नलाई असरहरू पार्दो रहेछ। मुक्तक मञ्च मकवानपुरको आजीवन सदस्यता, साधारण सदस्यता लगायतका प्रावधानहरू छन्। त्यतातर्फ पनि मकवानपुरे मुक्तकलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई आजीवन सदस्य, साधारण सदस्यता लिएर पनि सहयोग गर्नका निम्ति पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र यो मुक्तक मञ्च मकवानपुर।
शाखाको संस्थापक अध्यक्ष, निवर्तमान अध्यक्ष हुनुहुन्छ आदरणीय डिबी बर्तौला सर हुनुहुन्छ। पक्कै पनि मुक्तक मञ्च मकवानपुरले उहाँलाई सल्लाहकारको रूपमा राखेर निकै नै गर्विलो काम गरेका छौँ भनेर हामीले विश्वास गरेका छौँ। हाम्रो सल्लाहकार पनि हुनुहुन्छ, अभिभावक। अब हामी फेरि स्रष्टाको मुक्तक सुन्न चाहन्छौँ। यो सेसनमा छौँ। फेरि पनि म मञ्चमा आदरणीय सुवासचन्द्र ढुङ्गेल सरलाई बोलाउन चाहन्छु। अबको सेसनमा आदरणीय मुक्तकार गीतकार सुवासचन्द्र ढुङ्गेल सरको तर्फबाट 15वटा मुक्तक तपाईँहरूको लागि। ताली बजाइदिनु। अझै अगाडि गुरु।
के राख्नु पढ्ने हेटौँडा मलाई आफ्नै घर जस्तो लाग्छ। मेरो दाईको घर पनि यहाँ पिप्लेमा भएको र मेरो भतिज किरण ढुङ्गेल पनि यहाँ यहीँ छ, उहाँलाई पनि उसलाई पनि एउटा स्वागत गर्न चाहन्छु। र आजभन्दा 40 वर्ष जति अगाडि मैले अस्ति हाम्रो भीमविराट प्रतिष्ठानको कार्यक्रममा पनि भनेको थिएँ, काठमाडौँबाट 10 रुपियाँमा ट्रक पछाडि बसेर यहाँ हेटौँडामा मिन 50 बिदा भएको म दौडेर यहाँ आउँथेँ। यो यहाँको सबै ठाउँहरूसँग म चाहिँ जानकार छु र यो मैले काठमाडौँभित्रै दुख्दैछु। तिमीले दिएका चोटहरूले भित्रभित्रै दुख्दैछु म, जरा काटिएको बकैना झैँ दिनरात सुक्दैछु म। तिमीले दिएका चोटहरूले भित्रभित्र दुख्दैछु म, जरा काटिएको बकैना झैँ दिनरात सुक्दैछु म। नसोधे हुन्थ्यो सोधिरहन्थ्यो आज भोलि के गर्छौ भने, नसोधे हुन्थ्यो सोधिरहन्थ्यो आज भोलि के गर्छौ भनी, तिमीले दिएको रुमालले तिमीले दिएको आँसु पुस्दैछु म। तिमीले दिएको रुमालले तिमीले दिएको आँसु पुस्दैछु म। तिमीले दिएका चोटहरूले भित्रभित्रै दुख्दैछु। हामी कसैको पनि मूल्याङ्कन गर्नु पर्यो भने मन नपरेको मान्छे छ भने बैगुन मात्रै केलाउँछौँ र यो एकदम खराब मान्छे भन्छौँ। मन परेको मान्छे छ भने उसको बैगुन बिर्सिन्छौँ, गुण मात्रै केलाउँछौँ र एकदम असल मान्छे भन्छौँ। त्यस्तै एउटा पात्र हुन् अरूण थापा।
अरुण थापाले मेरा धेरै गीत गाएका छन्, जस्तै चोट के हो व्यथा के हो लगायत। र त्यो अरुण थापालाई जहिले पनि बदनाम गर्यो, ऊ ड्रगिस्ट हो, ऊ रक्सी खान्छ, ऊ के गर्छ भनेर। मैले साउन 5 गते प्रत्येक वर्ष अरुण थापाको 35, 36, 36, 37वटा मात्रै गीत छन् अरुण थापाका, तर प्रत्येक गीत हिट छन्। अनि मैले साउन 5 गते उसको देहावसान भएको दिन अनि भक्तपुरमा एउटा कार्यक्रम गर्ने गरेको छ। त्यसमा 15-16वटा अरुण थापाको मात्रै गीत गाउने कार्यक्रम हुन्छ। त्यसको संयोजन मैले नै गर्छु 12-15 वर्षदेखि। अनि त्यो कार्यक्रम म आफैले सञ्चालन पनि गर्छु। र त्यो सञ्चालन गर्ने कार्यक्रममा म अरुण थापालाई समर्पित गरेर यो एउटा मुक्तक जहिले पनि भन्ने गर्छु, किनभने मान्छेलाई मूल्याङ्कन गर्दा बैगुन मात्र हेरेर, मन नपरेका मान्छेको बैगुन मात्र हेरेर मूल्याङ्कन गर्ने र मन परेका मान्छेको गुण मात्र हेरेर उसलाई देवत्वकरण गर्नु हुँदैन भन्ने मेरो भनाइ हो। अरुण थापा भने ड्रगिस्ट मात्र होइन, उसले नेपाली सङ्गीतको क्षेत्रमा नारायण गोपालले 300-400 गीत गाएर उहाँको 200 गीत हिट भयो होला, अरुण थापाले 37वटा गीत गाएर 30-35वटा गीत हिट भएको छ। त्यसरी पनि हामीले इभ्यालुएसन गर्नुपर्छ। मुक्तक यसरी सुरु हुन्छ। गुण मात्र हेऱ्यो भने राक्षस भगवान भन्छन्, गुण मात्र हेऱ्यो भने राक्षस भगवान भन्छन्, बैगुन मात्र केलाउँदा भगवान राक्षस हुन्छन्। गुण मात्र हेऱ्यो भने राक्षस भगवान बन्छन्, बैगुन मात्र केलाउँदा भगवान राक्षस हुन्छन्। कृष्णको छल र दुर्योधनको मित्र प्रेम मात्र हेर, कृष्णको छल र दुर्योधनको मित्र प्रेम मात्र हेर, सबैले कृष्णलाई राक्षस दुर्योधनलाई भगवान भन्छन्। सबैले कृष्णलाई राक्षस दुर्योधनलाई भगवान भन्छन्। गुण मात्र हेऱ्यो भने राक्षस भगवान भन्छ। अलिकति अब धेरै चोट व्यथा यताउताको भन्दा नि अलि रोमान्टिक पनि यो दुईटा हुनुपर्ला। सहरबाट आजभोलि आकाश हरायो कता कता, सहरबाट आजभोलि आकाश हरायो कता कता, फुलपातहरू मौन छन् बतास हरायो कता कता। सहरबाट आजभोलि आकाश हरायो कता कता, फुलपातहरू मौन छन् बतास हरायो कता कता। तिम्रो नजरको सहरभित्र के छिरेको थियो एकचोटि, तिम्रो नजरको सहरभित्र के छिरेको थियो एकचोटि, ए हजुर अचम्म भो यो सुवास हरायो कता कता, ए हजुर अचम्म भो यो सुवास हरायो कता कता, सहरबाट आजभोलि आकाश हरायो कता कता।
मिठो मिठो सुवास यतै छ, हामी दुवैजना सुवास नै हौँ।
अब यो पनि यस्तै यस्तै खालको हो।
क्या?
यसको पृष्ठभूमि चाहिँ के भने, म एकपल्ट इभिनिङ वाकमा हिँडिरहेको थिएँ, अनि इभिनिङ वाकमा हिँडिरहेको थिएँ, दुईवटा आमा र छोरी आइरहेको थिएँ। अनि आमा र छोरी आइरहेको बेला अब म चाहिँ छोरीसँग आँखा जुदाउनु खोजेँ, आमा चाहिँ मसँग आँखा जुदाउनु। अब त्यहीसम्म त्यही दिन मैले लेखा मुक्त, कोही कोही मान्छे यहाँ भगवान्भन्दा कृपालु पाए, कोही कोही मान्छे यहाँ भगवान्भन्दा कृपालु पाए, फेरि कोही मान्छे गोमन साँप जस्तै विषालु पाए, कोही कोही मान्छे यहाँ भगवान्भन्दा कृपालु पाए, फेरि कोही मान्छे गोमन साँप जस्तै विषालु पाए। यो अनुभव भन्ने चिज पनि अचम्मको हुँदो रहेछ, यो अनुभव भन्ने चिज पनि अचम्मको हुँदो रहेछ। छोरीभन्दा ती आमाहरू नै आँखा जुदाउन सिपालु पाए, छोरीभन्दा ती आमाहरू नै आँखा जुदाउन सिपालु पाए, कोही कोही मान्छे यहाँ भगवान्भन्दा कृपालु पाए। घाइते त म अब 38 सालमा जति चोट रेकर्ड भएको मान्छे त्यही बेला घाइते भएको म त अहिलेको होइन। अब अर्को पनि एउटा रोमान्टिक नै, पानीमा मैले तिम्रो नाम लेख्दा लेख्दै मेटियो फेरि, पानीमा मैले तिम्रो नाम लेख्दा लेख्दै मेटियो फेरि, चन्द्रमा हेर्दै थिएँ बादलभित्र लौ छेकियो फेरि। पानीमा मैले तिम्रो नाम लेख्दा लेख्दै मेटियो फेरि। चन्द्रमा हेर्दै थिएँ बादलभित्र लौ छेकियो फेरि। माया गर्दिन भन्यौ मलाई सबकै सामु झर्किएर, माया गर्दिन भन्यौ मलाई सबको सामु झर्किएर, मेरो नामको ट्याटु तिम्रो पाखुरीमा देखियो फेरि, मेरो नामको ट्याटु तिम्रो पाखुरीमा देखियो फेरि। पानीमा मैले तिम्रो नाम लेख्दा लेख्दै मेटियो फेरि। अब अर्को एउटा, कुवाको होस् या झरनाको पानीको काम प्यास मेट्ने त हो। अलि धैर्य गरिदिनु होला, 20 पुगिसक्यो, अब 10 मात्रै बाँकी छ, फास्ट नै गइरहेछ। यसमा चाहिँ दर्शक श्रोताको चाहिँ कन्सन्ट्रेसन भएन भने त्यति मजा आउँदैन। र अनि मेरो गुरु चाहिँ मैले चाहिँ राहत इन्दोरीले चाहिँ गुरु मान्छु म, यो भारतको चाहिँ। अब राहत इन्दोरीले के भन्नुहुन्छ भने सुन्ने श्रोताहरू गतिला भएन भने भन्न नै मजा आउँदैन, कुन बेला ताली बजाउने भन्ने त थाहा पाउनुपर्छ कमसेकम भन्थ्यो कि। त्यस कारणले अब यो राहत इन्दोरीलाई चाहिँ सम्झँदै उहाँ बित्नुभयो। र अनि राहत इन्दोरीको अर्को एउटा पनि राहत इन्दोरी जस्तै अर्को अन्जुम रैबर भन्ने पनि त्यस्तो तरुणमा गाउने चाहिँ एउटा हुनुहुन्थ्यो। अनि पछि मैले युट्युबमा सर्च गर्दै जाँदा 5 वर्षपछि थाहा पाएँ तिनीहरू दुईजना श्रीमान श्रीमती पछि डिभोर्स भएर रहेछ, 5 वर्षपछि मात्रै थाहा पाएँ मैले। त्यस कारणले त्यो उहाँलाई पनि समर्पित गर्दै, कुवाको होस् या झरनाको पानीको काम प्यास मेट्ने त हो, कुवाको होस् या झरनाको पानीको काम प्यास मेट्ने त हो, सडक होस् या मेरो छाती तिम्रो पैतालाको काम टेक्ने त हो, कुवाको होस् या झरनाको पानीको काम प्यास मेट्ने त हो, सडक होस् या मेरो छाती तिम्रो पैतालाको काम टेक्ने त हो, तरवारसँग भागेर फुलको नजिक पुगे म बल्ल थाहा पाएँ, तरवारसँग भागेर फुलको नजिक पुगे म बल्ल सम्झेँ, फुलको होस् या तरवारको धारको काम रेट्ने त हो,
वाह
फुलको होस् या धारको, फुलको होस् या तरवारको धारको काम रेट्ने त हो, कुवाको होस् या झरनाको पानीको काम प्यास मेट्ने त हो।
ल गुरु पानी यसो पिएर प्यास मेटाउनु।
अब यो मुक्तक चाहिँ मेरो मित्र कृष्ण गोपाल सिंहलाई समर्पित। उहाँले मेरो आज गीत पनि गाउँदै हुनुहुन्छ। फेरि यो मुक्तक जस्तै कृष्ण गोपालजी भनेर भन्नु चाहिँ खोजे आइदिनु, फेरि भाउजूले गाली चाहिँ नगर्नु होला। भाउजू आइपुग्नु भयो? भाउजूलाई सुनाउनु पर्ने थियो, अब अलिक ढिलो। अरूको मान्छेलाई मनमा सजाएर गल्ती गरे, अरूको मान्छेलाई मनमा सजाएर गल्ती गरे, नभेटिने गरी कसैको आँखामा हराएर गल्ती गरे, अरूको मान्छेलाई मनमा सजाएर गल्ती गरे, नभेटिने गरी कसैको आँखामा हराएर गल्ती गरे, तिम्रो दिलको लाल पूर्जा अरूकै नाममा छ, तिम्रो दिलको लाल पूर्जा अरूकै नाममा छ, अरूकै जमिनमा घर बनाएर गल्ती गरे, अरूकै जमिनमा घर बनाएर गल्ती गरे, अरूको मान्छेलाई मनमा सजाएर गल्ती गरे।
त्यस्तो गल्ती चाहिँ कसैले नगरिदिनु होला सकेसम्म, विवाहितहरूले त गर्नै भएन। एक दुईवटा प्रश्न बनिरहेको थियो मलाई। हाम्रो सुवासचन्द्र सरको गीतहरू जति सुन्छौँ हामी, मेलोडी एकदम सुमधुर, एकदम नरम स्वभावको गीतहरू हुन्छ उहाँको, तर उहाँको मुक्तकहरू चाहिँ बडा चोटिला, घुचिला, यस्तो खालको पेचिला, त्यस्तै खालको मुक्तकहरू आइरहेको छ। सरलाई एउटा प्रश्न गर्न चाहेँ मैले, यो अलिकति इन्टरभ्यू गर्न चाहेँ यसमा। तपाईँलाई यस्तो मुक्तक लेख्नुको पछाडि चाहिँ तपाईँको स्वभावै त्यस्तो हो कि अथवा तपाईँको सृजनशीलता हो, यो के हो? यो
धन्यवाद प्रश्नको लागि।
प्रश्न अलिक कडाइ गरेको छ।
अब सबैको प्रश्न ममाथि के हुन्छ भने गीत चाहिँ कोमल भावको हुन्छ, मुक्तक चाहिँ किन कडा हुन्छ भन्ने उहाँको प्रश्नको जवाब पनि म एउटा मुक्तकबाटै दिन चाहन्छु। हेर्दै नहेरी नपिउ यहाँ विष भरिएको सुनको घडा हुन्छ।
ओहो,
हेर्दै नहेरी नपिउ यहाँ विष भरिएको सुनको घडा हुन्छ। ठुलाले हत्या बलात्कार गरे त्यहाँ नक्कली दोषी खडा हुन्छ। हेर्दै नहेरी नपिउ यहाँ विष भरिएको सुनको घडा हुन्छ। ठुलाले हत्या बलात्कार गरे यहाँ नक्कली दोषी खडा हुन्छ। गीत जस्तै कोमल भावको मुक्तक लेख सुवास भन्छन्।
मिठो,
गीत जस्तै कोमल भावको मुक्तक लेख सुवास भन्छन्, त्यो ढुङ्गाको हृदय फोड्नुपर्छ र त मेरो मुक्तक कडा हुन्छ।
ओहो ओहो, मिठो मिठो,
त्यो ढुङ्गाको हृदय फोड्नुपर्छ र त मेरो मुक्तक कडा हुन्छ। हेर्दै नहेरी नपिउ यहाँ विष भरिएको सुनको घडा हुन्छ।
एकदम मिठो मिठो। धन्यवाद सर, तपाईँको मिठो लाग्यो।
अब अरू प्रश्न छन् कि वाचनतिरै जाउँ?
प्रश्न त यहाँ तिन चारवटा तयारै भएको थियो पहिलो सेसनमा नै। तपाईँको मुक्तकसँग अलिकति मिल्ने एउटा पहिला सजाउनु पर्ने भएको छ।
अब यो हाम्रो कृष्ण गोपाल हाम्रो मित्रलाई चाहिँ अरू यो समर्पण गरेको मुक्तकले चाहिँ मलाई एउटा गीत लेखाएको छ। त्यो गीतको पनि दुई लाइन सुनाउन चाहिएको छु म। यो गीत रेकर्ड भएको छैन, सायद दीप श्रेष्ठले गाउनुहुन्छ कि, मलाई एकदम मन परेको गीत हो। तिमीसँग मेरो कुनै नाता छैन खास, तिमीसँग मेरो कुनै नाता छैन खास, फेरि किन तिमी जाँदा रोकिन्छ यो श्वास। तिमीसँग मेरो कुनै नाता छैन खास, फेरि किन तिमी जाँदा रोकिन्छ यो सास। तिमीलाई पीडा हुँदा मेरो मुटु दुख्छ, तिमीलाई पीडा हुँदा मेरो मुटु दुख्छ, दुनियाँको आँखा छली हात आँसु पुस्छ, सधैँ लुकाएर राख्ने हिराको के काम, सधैँ लुकाएर राख्ने हिराको के काम, त्यस्तै भयो सम्बन्ध यो छैन कुनै नाम। आफ्नै घर सल्काएर अन्त मागे बास, फेरि किन तिमी जाँदा रोकिन्छ यो सास। यो गीत पनि हाम्रो कृष्ण गोपालजीलाई समर्पण। अब अर्को एउटा मैले अघि नै हाम्रो स्वागत मन्तव्यमा पनि भन्नुभयो, मैले मुक्तकको कथा भन्ने चाहिँ युट्युबमा त्यो रेकर्ड गरेर राख्ने गरेको छु, त्यो सुवासचन्द्र ढुङ्गेल अफिसियलमा। त्यसमा चाहिँ विभिन्न कथाहरू हुन्छन् र त्यो कथासँग सम्बन्धित चाहिँ मुक्तकहरू हुन्छ। एउटा छोटो लघु कथा अनि त्यससँग एउटा मुक्तक। 22 नम्बर पुगिसक्यो, धैर्य गरिदिनु होला, 30सम्म मात्रै हो। म पहिला लघु कथा सुनाउँछु अनि त्योसँग सम्बन्धित मेरो मुक्तकको कथा कस्तो हो भनेर चाहिँ त्यो बुझाउनु मात्रै खोजेँ मैले। एउटा 10-11 वर्षको केटो एउटा रेस्टुरेन्टमा जान्छ आइसक्रिम खानको लागि। रेस्टुरेन्टमा हेर्छ, उसले एउटा टेबल खाली देख्छ र त्यहाँ गएर बस्छ। वेटर आउँछ, के ल्याउँ बाबु भनेर सोध्छ। उसले चाहिँ चक्लेट आइसक्रिमको कति भनेर सोध्छ। उसले 100 रुपियाँ भन्छ। उसले त्यो वेटरले नदेख्ने गरी यसो गरेर चाहिँ आफ्नो पैसा हेर्छ। अनि त्यसपछि भेनिला आइसक्रिमको कति नै भन्छ, उसले 75 भन्छ। अनि सादालाई कति नै भन्छ, 60 भन्छ। ऊ त्यो बेलासम्म त्यो वेटर इरिटेट भइसकेको हुन्छ, ए कस्तो त्यसलाई पैसा छैन, खानु मात्रै आउँछ भने। उसले चाहिँ सादा आइसक्रिम ल्याइदिनुहोस् न एउटा भन्छ। उसले सादा आइसक्रिम ल्याइदिन्छ, तर त्यो वेटर चाहिँ उसँग इरिटेट भएर यो पैसा नदिई भाग्छ कि भनेर ऊ के त्यो रेस्टुरेन्टमा भिड हुन्छ अनि ऊ अरू काम गर्न थाल्छ। अनि ऊ मजाले चाहिँ त्यो बच्चा चाहिँ आइसक्रिम प्रेमी हुन्छ, स्वादमा लिली खान्छ अनि पैसा तिर्छ जान्छ। तब मात्र त्यो वेटरले चाहन्छ, ओहो ल पैसा तिर्यो भने भागेर पके। पछि ऊ सफा गर्दै जाँदाखेरि त्यो टेबलमा पुग्छ, तर त्यो टेबलमा त्यो बच्चाले उसको लागि 30 रुपियाँ चाहिँ टिप्स राखिदिएको हुन्छ। कथा यही सकिन्छ, लघु कथा हो। अनि त्यही हामीले मान्छेलाई चिन्नलाई चाहिँ गल्ती गर्छौँ। एउटा टिप्स अफ आइसबर्ग भन्छ नि, एउटा चाहिँ हामीले चाहिँ समुद्रमा एउटा चाहिँ ढुङ्गाको सानो टुप्पा देखिन्छ, त्यो टुप्पा त देखिन्छ तर भित्र चाहिँ कत्रो हुन्छ त्यो ढुङ्गा पनि थाहा हुँदैन, त्यसलाई टिप्स अफ आइसबर्ग भन्ने गर्छौँ हामी। त्यस्तै सम्बन्धित चाहिँ एउटा सानो छोटो मुक्तक। समय त्यो किन्न सकिन्न, समय त्यो किन्न सकिन्न, पानीलाई पिन्न सकिन्न, समय त्यो किन्न सकिन्न, पानीलाई पिन्न सकिन्न, व्यवहार नगरेसम्म मान्छेलाई चिन्न सकिन्न, व्यवहार नगरेसम्म मान्छेलाई चिन्न सकिन्न। त्यो वेटरले पनि त्यो बच्चालाई चाहिँ आफ्नो व्यवहार गरेपछि मान्छे चिन्यो। त्यस्तै यो यस्तै छोटो कथा र त्यो कथासँग रिलेटेड मुक्तक हुने हुनाले मैले त्यो आफ्नो कार्यक्रमको नाम चाहिँ मुक्तकको कथा भनेर राखेको छु। 21औं एपिसोडसम्म गइसकेको छ। अब 22औं एपिसोडमा मृत्यु शीर्षकको चाहिँ एउटा चाहिँ एपिसोड आउँदैछ। अब म यहाँ एउटा मान्छे, एउटा व्यक्ति सम्झिन चाहन्छु जसले मलाई मुक्तक लेख्न सिकायो। उहाँ हुनुहुन्छ चेतन कार्की। उहाँसँग म 3-4 चोटि त यहाँ हेटौँडामा मात्रै भ्रमण गरेको छु भीमबेलाको कार्यक्रममा। उहाँसँग मैले धेरै कुरा सिकेको छु। मुक्तक लेख्ने बाहेक मैले चाहिँ समय पालना र इमान्दारिता उहाँसँग धेरै सिकेको छु। उहाँ यस्तो व्यक्ति कि आफ्नै सन्तानले पनि गल्ती गर्यो भने यो कहिले क्षमा नगर्ने र समय पालनमा यति कि उहाँलाई प्रमुख अतिथि भनेर हजारौँ कार्यक्रममा बोलाए, कुनै पनि एउटा कार्यक्रम छैन त्यो हजारौँ कार्यक्रममध्ये जहाँ उहाँ एक मिनट ढिला गएको होस्। त्यस कारणले त्यो व्यक्तित्व जोसँग मैले चाहिँ अब देहरादुनदेखि लिएर धेरै ठाउँमा आफ्नो पारिवारिक भ्रमण पनि सँगै गरेँ। उहाँ बित्नुभयो कोरोनाको समयमा, उहाँको एकदम याद आउँछ र उहाँको सम्बन्धमा लेखेको एउटा मुक्तक यहाँ प्रस्तुत गर्दछु। उहाँलाई श्रद्धाञ्जली स्वरूप। मै हुँ भन्नेका लागि कठोर ढुङ्गा थिए चेतन कार्की। मै हुँ भन्नेका लागि कठोर ढुङ्गा थिए चेतन कार्की, सरिदयहरूका लागि फुलको थुङ्गा थिए चेतन कार्की। मै हुँ भन्नेका लागि कठोर ढुङ्गा थिए चेतन कार्की, सरिदयहरूका लागि फुलको थुङ्गा थिए चेतन कार्की। जो यतै कतै अल्मलिए सधैँ जीवनमा, जो यतै कतै अल्मलिए सधैँ जीवनमा, तिनलाई सदा पारी तार्ने डुङ्गा थिए चेतन कार्की। तिनलाई सदा पारी तार्ने डुङ्गा थिए चेतन कार्की। चेतन कार्कीको सन्दर्भमा एउटा घटना पनि छ। चेतन कार्की, म र प्रकाश साइनी एकपल्ट सन्जु फिल्म चलचित्र हेर्न गएको थियौँ। चेतन कार्की कस्तो लाग्छ भने उनी ढुङ्गा हुन्, उनी कहिले पनि रुँदैनन् जस्तो लाग्थे। सन्जु फिल्म जसमा चाहिँ पिता र पुत्रको एउटा चाहिँ यस्तो कम्बिनेसन देखाएको छ, ड्रग एडिक्ट छोराको बाबुले के बेहोर्नुपर्छ भन्ने कुरा त्यसमा देखाएको छ। त्यसमा चाहिँ हाम्रो म पिताश्री भन्थेँ उहाँलाई, चेतन कार्कीलाई, उहाँ रुनुभयो। त्यहाँ कसरी थाहा पाएन तर मैले महसुस गरेँ। त्यसपछि मैले त्यही दिन घरमा गएर एउटा गीत लेखेँ, जुन गीत प्रमोद खरेलले गाउनुभयो। त्यसको दुई लाइन चाहिँ यस्तो छ। ढुङ्गा जस्ता मान्छे पनि रोएको भेटे लुकी लुकी, ढुङ्गा जस्ता मान्छे पनि रोएको भेटे लुकी लुकी, बिना रोगै भित्रभित्रै गएको देखे सुकी सुकी, ढुङ्गा जस्ता मान्छे पनि रोएको देखे लुकी लुकी। कुन बेला कसको मन भाँचिन्छ यहाँ पत्तै हुँदैन, कुन बेला कसको मन भाँचिन्छ यहाँ पत्तै हुँदैन, जीवनमा कतिन्जेल बाँचिन्छ यहाँ पत्तै हुँदैन। मृत्यु पनि सिरानीमै बसेको हुन्छ लुकी लुकी, मृत्यु पनि सिरानीमै बसेको भेटे ढुकी ढुकी, बिना रोगै भित्रभित्रै गएको देखे सुकी सुकी, ढुङ्गा जस्ता मान्छे पनि रोएको भेटे लुकी लुकी। यो चेतन कार्कीमा समर्पित थियो यो मेरो मुक्तक र गीत। म मुक्तक लेख्दाखेरि कहिलेकाहीँ एउटा मोटिभेसनल कोट्सहरूलाई पनि आधार मानेर लेख्ने गर्छु। एउटा शिव खेराको एउटा भनाइ छ, शिव खेराको भनाइ, उहाँले के भन्नुहुन्छ भने असल व्यक्तिको निष्क्रियताले समाज बिग्रिँदैन, असल व्यक्तिको निष्क्रियताले समाज बिग्रिन्छ, खराब व्यक्तित्वको सक्रियताले समाज बिग्रिँदैन। त्यही सम्बन्धी एउटा मुक्तक शिव खेराको कोट्समा आधारित। विज्ञान भन्छ गरौँ चिज डुब्छ, हलुका वस्तु उत्रन्छ। विज्ञान भन्छ गरौँ चिज डुब्छ, हलुका वस्तु उत्रन्छ। सम्पत्ति जति होस् बिना कमाई खर्च गरे निक्लिन्छ। खराब व्यक्तिको सक्रियताले बिग्रिँदैन समाज, खराब व्यक्तिको सक्रियताले बिग्रिँदैन समाज, असल व्यक्तिको निष्क्रियताले समाज बिग्रिन्छ, असल व्यक्तिको निष्क्रियताले समाज बिग्रिन्छ। एउटा नगरपालिकाले एउटा प्रोजेक्ट ल्याउँछ, 5-10 लाखको प्रोजेक्ट हुन्छ, असल व्यक्ति जति म बस्दिनँ म बस्दिनँ भन्छ, अनि खराब व्यक्तिले खप्ल्याएर खाइदिन्छ सिधै। अब यदि असल व्यक्तिहरू त्यो प्रोजेक्टमा राखेर भनाइमा आधारित हो यो मुक्तक, मार्गरेट थ्याचरको भनाइमा आधारित। तिमीसँग झरीमा चङ्गा उडाउने हिम्मत हुनुपर्छ, तिमीसँग झरीमा चङ्गा उडाउने हिम्मत हुनुपर्छ, पानीमा पनि आगो सल्काउने हिम्मत हुनुपर्छ। तिमीसँग झरीमा चङ्गा उडाउने हिम्मत हुनुपर्छ, पानीमा पनि आगो सल्काउने हिम्मत हुनुपर्छ। भिडको पछि त सबै लाग्छन् महाशय, तिमीसँग भिडलाई पछि लगाउने हिम्मत हुनुपर्छ, भिडलाई पछि लगाउने हिम्मत हुनुपर्छ। यो मार्गरेट थ्याचरको भनाइमा आधारित हो। अब 26 पुगिसक्यो, 4-5वटा मात्र बाँकी छ, धैर्य गरिदिनु होला। एकै दिनमा जानुपर्छ जन्त र मलाम कहिलेकाहीँ। अब जन्त गइरह्यो, मान्छे मऱ्यो भने फोन आउँछ, जानु परिहाल्यो। एकै दिनमा जानुपर्छ जन्त र मलाम कहिलेकाहीँ, फुल बन्छ यहाँ मन र बन्छ फलाम कहिलेकाहीँ। एकै दिनमा जानुपर्छ जन्त र मलाम कहिलेकाहीँ, फुल बन्छ यहाँ मन र बन्छ फलाम कहिलेकाहीँ। अनुहारमा पटक पटक थुक्न मन लाग्ने मान्छेलाई पनि, अनुहारमा पटक पटक थुक्न मन लाग्ने मान्छेलाई पनि यो जिन्दगी यो दोष गर्नुपर्छ सलाम कहिलेकाहीँ। अनुहारमा पटक पटक थुक्न मन लाग्ने मान्छेलाई पनि यो जिन्दगी यो दोष गर्नुपर्छ सलाम कहिलेकाहीँ। एकै दिनमा जानुपर्छ जन्त र मलाम कहिलेकाहीँ। अब यसको पनि एउटा कथा छ, यो मुक्तकको पनि। अब नभनी पनि हाम्रो बचुराम सरले चिन्नुहुन्छ। हाम्रो कमल कृष्ण जोशी युनिभर्सिटी ग्रान्ट्स कमिसनमा म चिफ एडमिनिस्ट्रेटर हुँदाखेरि उहाँ चाहिँ चेयरम्यान हुनुहुन्थ्यो। अनि एक दिन उहाँले चाहिँ एउटा पत्रिकामा चाहिँ उहाँको बारेमा तथा नाम छापिदियो। अनि लास्टमा मेरो पनि यो प्रमुख प्रशासकीय अधिकृत प्रमुख प्रशासकको पनि हात छ भनेर छापिदियो। अनि मलाई रिस उठ्यो, आफ्नो हात खुट्टा केही थिएन। अनि त्यसपछि मैले कमल कृष्ण जोशी जो टियुको भिसी पनि भइसक्नु भयो, यहाँले पनि सुनिरहेको नाम हो, अनि उहाँ युजिसीको चेयरम्यान हुनुहुन्थ्यो। के सरले गर्दा मेरो समेत बेइज्जत भयो, यस्तो यस्तो पनि गर्ने सरले भनेर भने मैले। अनि उहाँ हाँस्नुभयो। अनि हाँस्नेपछि अब यस्तो परिरहेको छ झन् सर हाँस्ने भन्दा भने बस्नु बस्नुहोस् भन्नु। इमान्दारसँग जोडी खोज्नु भनेको के हो थाहा छ? इमान्दारसँग जोडी खोज्नु भनेको के हो थाहा छ? गोमन साँपको गुणमा हो हात हाल्नु बुझिरहेको। गोमन साँपको गुणमा हो हात हाल्नु बुझिरहेको। यही चौथो लाइन मन पऱ्यो, यही चौथो लाइन झिक्ने भनेपछि त मुक्तकै भयो। अब कोही कोही नेताहरू यति खराब भइदिन्छन् कि अरू असल मान्छेलाई पनि खराब भएर नेता बन्न मन लाग्छ। त्यही सम्बन्धी एउटा मुक्तक। हृदयमा माया र सद्भाव फलाऊ, बल्ल म मान्छु तिमीलाई। हृदयमा माया र सद्भाव फलाऊ, बल्ल म मान्छु तिमीलाई। त्यो ढुङ्गाको मुटुलाई प्रेमले गलाऊ, बल्ल म मान्छु तिमीलाई। हृदयमा माया र सद्भाव फलाऊ, बल्ल म मान्छु तिमीलाई। त्यो ढुङ्गाको मुटुलाई प्रेमले गलाऊ, बल्ल म मान्छु तिमीलाई। के नै ठुलो काम गर्यौ र मान्छेलाई नेता बनायो, के नै ठुलो काम गर्यौ र मान्छेलाई नेता बनायो, नेतालाई मान्छे बनाऊ, बल्ल म मान्छु तिमीलाई। अब यो 30मा 30औं मुक्तक। कहिलेकाहीँ मान्छे अलिकति सोझो सिधा हुँदाखेरि पनि अरूले प्रयोग गर्छन्, त्यसै सम्बन्धी एउटा मुक्तक। धेरै सोझो पनि नहुनुहोस्। देखाएर आश धेरैले गरे प्रयोग मलाई, देखाएर आश धेरैले गरे प्रयोग मलाई, कतिले बनाए कमाउने उद्योग मलाई। देखाएर आश धेरैले गरे प्रयोग मलाई, कतिले बनाए कमाउने उद्योग मलाई। जसले मबाट कुनै आश गरेनन् कहिले, जसले मबाट कुनै आश गरेनन् कहिले, बरु तिनैले पो गरे सदा सहयोग मलाई, बरु तिनैले पो गरे सदा सहयोग मलाई। देखाएर आश धेरैले गरे प्रयोग मलाई। 30 नम्बर हो, यो 30 नम्बरको एउटा बोनस मुक्तक यहीसँग सम्बन्धित हो। यो चाहिँ मैले फेसबुकमा राख्ने बित्तिकै एउटा स्थापित मुक्तकारले, स्थापित गजलकारले चाहिँ यो म गाउँछु भनेर तुरुन्त मैले राखेको 5 मिनटमै फोन गरेर भने हुनाले हाम्रो एकजना सेवाकोटी तपाईँले चिन्ने गायक उहाँलाई मन पऱ्यो, मलाई त्यति मन परेन, उहाँलाई मन पऱ्यो, किन मन पऱ्यो थाहा छैन। म यही हुँ, अनुहारमा कुनै नकाब छैन दोस्त। म यही हुँ, अनुहारमा कुनै नकाब छैन दोस्त। रङ्गीन पानी हो, प्यालामा कुनै शराब छैन दोस्त।
म यही हुँ, अनुहारमा कुनै नकाब छैन दोस्त, रङ्गीन पानी हो प्यालामा कुनै शराब छैन दोस्त, अरूले गरेका भुलहरूको दोष मेरो भागमा परेको मात्र हो, अरूले गरेका भुलहरूको दोष मेरो भागमा परेको मात्र हो, तिमीले सोचे जतिको म खराब छैन दोस्त, तिमीले सोचे जतिको म खराब छैन दोस्त। हस्, 30वटा मुक्तक सकियो। अब 30वटा मुक्तकमा चाहिँ 3वटा मात्रै भने जस्तो लागिसक्यो आफूलाई। अब त्यही पनि 30वटा सकियो। तैपनि अब कुनै प्रश्न छ भने म
सरलाई केही प्रश्न मैले यहाँ तयार गरेको छु।
हस् भन्नुहोस्।
यो हामी पछिल्लो क्रममा मुक्तक लेख्दै गरिरहेका अथवा लेख्दै गर्नुभएका हामीहरू जो कोहीलाई पनि लाग्न सक्ने प्रश्नमध्ये हाम्रो साझा प्रश्न भनौँ यो। सोधिएन भने फेरि अर्को मौका कहिले पाउँछ जस्तो लाग्यो, त्यो कारणले पनि सोधेँ मैले। तपाईँहरूको टाइम व्यवस्थापन नै हुन्छ। अब तपाईँ गीत पनि लेख्नुहुन्छ, तपाईँको गीतहरू एकदमै कालजयी गीतहरू छ है, र सबैको मन मस्तिष्कमा बस्ने गीत छ, र सँगै मुक्तक पनि निकै नै चोटिला मुक्तकहरू लेख्नु भएको छ। तपाईँलाई गीत र मुक्तकमा कुन चाहिँ लेख्दाखेरि तपाईँलाई अलिक सहज महसुस हुन्छ?
म चाहिँ अब 2035 सालदेखि नै मैले गीत लेखेर आएको हुनाले मलाई सहज गीत लेख्नमै सहज लाग्छ। तर जे राम्रो लेखिन्छ त्यसमा सन्तुष्टि चाहिँ दुइटैमा हुन्छ, किनभने गीत एउटा राम्रो गीत लेख्यो भने सन्तुष्ट हुन्छ, एउटा राम्रो मुक्तक लेख्यो भने सन्तुष्ट हुन्छ। तर गीत पहिला लेखेका हुनाले अब मलाई चाहिँ त्यो गीतकारको रूपमा मान्छेले चिन्छन्, मुक्तकारको रूपमा बल्ल चिन्दैछन्। तर दुवैमा सन्तुष्टि दुवैमा छ, तर चाहिँ दुवै लेख्न चाहिँ म चाहिँ उत्तिकै मन पराउँछु।
त्यो त पहिलो तपाईँको मैले यसो हिस्ट्रीहरू तपाईँलाई हेरिरहेको थिएँ मैले होइन, भर्खरै पनि केही कुरा देखिरहेको थिएँ मैले, यहाँनिर खोजिरहेको थिएँ। अनि तपाईँको पहिलो गीत नै विदेशमा रेकर्ड भएको रहेछ, त्यो चाहिँ नेपालमा नभएर तपाईँ 2035 भन्नुभयो होइन, 35 सालदेखि नै गीत लेखिरहनु भएको छ, यस्तो मिठो मर्मस्पर्शी गीतहरू लेख्नु भएको छ, तर पहिलो गीत नै विदेशमा रेकर्ड भएको रहेछ। खास यसको पछाडि के हो यो?
त्यसमा चाहिँ एउटा संजोग के छ भने मेरो पहिलो गीत नै श्रीलङ्कामा रेकर्ड भयो 35-36 सालतिर, भर्खर एसएलसी सकेको थिएँ मैले। म एकदमै बच्चादेखि नै 6-7 क्लास पढ्दाखेरि एकदम रेडियो बढी सुन्ने, अनि श्रीलङ्काबाट एकजना भिक्षु मैत्री भन्नुहुन्थ्यो, अहिले लुम्बिनीमा हुनुहुन्छ उहाँ, यहाँहरूले पनि चिन्नुभयो होला। उहाँले चाहिँ श्रीलङ्काबाट श्रीलङ्का ब्रोडकास्टिङ कर्पोरेसनबाट नेपाली कार्यक्रम चलाउनुहुन्थ्यो, त्यो म कार्यक्रम सुनिरहन्थेँ। अनि त्यहाँको सुजाता भन्ने सिङ्गली गायिकाले चाहिँ, श्रीलङ्काकी गायिकाले चाहिँ नेपाली गीत गाउन चाहिँ इन्ट्रेस्ट गरिन् र उहाँले आह्वान गर्नुभयो, गीत माग्नुभयो। अनि मैले गीत पठाएँ, त्यो मेरो गीत सेलेक्सन भएर 35-36 साल एसएलसी पास हुने बित्तिकै मेरो चाहिँ श्रीलङ्कामा गीत रेकर्ड भएको थियो।
मुक्तक र गीतमा आफूलाई अभिव्यक्त गर्नुको लागि कुनमा सहज ठान्नुहुन्छ हजुर?
मलाई दुवै उस्तै लाग्छ, किनभने मलाई चाहिँ मुक्तक लेख्छु म, मुक्तक त्यो गतिलो गजबको बन्यो भने त्यसलाई गीत बनाउन सक्छु, म गीतकार पनि हुँ, मलाई त्यस्तो चाहिँ केही फरकै लाग्दैन। कतिपय चाहिँ अब मलाई चाहिँ मेरो मुक्तकमा चाहिँ कतिपय गायक कलाकारहरूले चाहिँ त्यो मलाई गाउनु मन लाग्यो भन्नु, त्यही अघि नै मैले चाहिँ त्यो अन्तिममा सुनाएको चाहिँ हाम्रो सेवागुडी गजलकारले चाहिँ त्यो मलाई गाउनु मन लागेको छ, दुईवटा चाहिँ शेर थपिदिनु न भन्नुभयो, मैले थपिदिएँ, त्यो गीत भयो। त्यस कारण चाहिँ मुक्तक र गीत भने खासै त्यस्तो फरक कुराहरू जस्तो लाग्दैन मलाई, त्यस कारण दुइटैमा चाहिँ उस्तै उस्तै लाग्छ, त्यस्तो के छ।
अन्तिम प्रश्न एउटा छ, यो सबैको साझा प्रश्न पनि हुनसक्छ। मुक्तक लेख्न सिकिराख्नुभएका नव पुस्ताहरू विशेष गरी र मुक्तक विधामा पनि कलम चलाउन चाहिराख्नुभएका सर्जकहरूलाई तपाईँको केही सुझावहरू के छ त? मुक्तकीय सुझावहरू केही?
मेरो अब त्यस्तो सुझाव भनेर त्यो म टेक्निकल्ली जानेर बुझेर लेख्ने खालको मान्छे होइन, मलाई केही पनि आउँदैन। म चाहिँ अब मुक्तक कसरी लेखिन्छ भन्यो भने म भन्न जान्दिनँ। जस्तै अब हाम्रो ज्ञानबहादुर पौडेल गजलकार मुक्तकारले भन्थ्यो, कुखुराले नै फुल कसरी पार्छ भनेर सिकेका हुन्छ र फुल पार्छ भनेर भन्नुहुन्थ्यो, त्यस्तै हो। मैले चाहिँ अब त्यो के अरे मुक्तक लेख्छु म, मुक्तक बन्छ, तस्बिर बनाता हो तस्बिर नै बन्ता भने चाहिँ कहिले बन्दैन कहिले बन्छ। त्यस कारणले म चाहिँ अरूहरूलाई चाहिँ कम्तीमा हाम्रो पिताश्री चेतन कार्कीले के भन्नुहुन्थ्यो भने अन्तिम 4 लाइन चाहिँ एउटा चोटिलो हुनुपर्छ है, नत्र चाहिँ त्यो चाहिँ एकदमै मुक्तक जस्तो हुँदैन भन्नुहुन्थ्यो। त्यस कारण म पहिला चौथो लाइन लेख्छु, त्यो आफूलाई चित्त बुझ्ने मात्र पहिलो दोस्रो तेस्रो लेख्छु। त्यस कारणले तपाईँहरूले नि पहिलो चौथो लाइनै लेख्नुपर्छ त भन्दिनँ म, तर चाहिँ चौथो लाइनलाई चाहिँ एउटा चाहिँ अब अलिकति चाहिँ। अनि अर्को कुरा पनि अब यहाँ जतिसुकै सुनाए पनि माया प्रेमका नै बढी मन पर्दो रहेछ, फेरि माया प्रेमका नै बढी लेख्नुपर्ने हो कि त्यो पनि छ फेरि।
हुन्छ, धन्यवाद सरलाई।
ए हस् हस्,
कसैको प्रश्न?
गीत पनि असाध्यै मर्मस्पर्शी लेख्नुहुन्छ, मुक्तक पनि त्यसरी नै लेख्नुहुन्छ। मुक्तकलाई अन्तरा बनाएर पनि त थाहै दिएर गीत बनाउन सकिन्छ नि।
मैले गरेको छु। त्यही भएर त्यो अन्तिम जुन चाहिँ मुखडा बनाएँ, अनि त्यसपछि त्यो साथीले मन पराउने बित्तिकै त्यति मात्रै गाएर त भएन नि, अनि उसले चाहिँ मलाई चाहिँ एकदम मन पर्यो, त्यसमा चाहिँ गीत गाउन के गर्ने भन्दाखेरि मैले चाहिँ त्यसमा दुईवटा चाहिँ अन्तराहरू थपिदिएँ, अनि त्यसपछि गीत बन्यो। त्यहाँबाट मलाई चाहिँ अलिकति साह्रै मन पऱ्यो भने जस्तै हाम्रो मित्रलाई समर्पण गरेर चाहिँ मुक्तक पनि त्यो हो, त्यही थिमबाट चाहिँ मैले गीत बनाएँ। भनेपछि गीत र मुक्तक मलाई चाहिँ उस्तै उस्तै लाग्छ। अब हाम्रो चेतन कार्की पनि घर भक्तपुरको कटनीमा भयो भने यहाँ बारम्बार आइरहने हुनाले मेरो यो दोस्रो घर, यहाँ चाहिँ मलाई माया गरेर यसरी सुनिदिनु भयो। हजुरहरू सबैलाई धन्यवाद, नमस्कार।
आदरणीय मुक्तकार गीतकार सुवासचन्द्र ढुङ्गेल सरलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आफ्ना निकै नै गहकिला जवाफहरू दिनुभयो, त्यसको लागि धन्यवाद। अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर छौँ। कार्यक्रमको औपचारिक समापनपछि हामी कार्यक्रममा गीतको भाग पनि जोडेका छौँ। कृपया तपाईँहरू धैर्यतापूर्वक रहिदिनुहोला। अबको पालो, अब हामी प्रमुख अतिथिको मन्तव्यतर्फ जाँदैछौँ। सर्जक सञ्जाल मकवानपुरको संयोजक आदरणीय निमेश सिंह सरलाई आफ्नो केही गहिला मन्तव्यको लागि मैले मञ्चमा बोलाउन चाहन्छु।
हयग्रीव सर, यहाँहरूले यो कार्यक्रममा मलाई यो गह्रौँ पद दिनुभयो, एकदमै अप्ठ्यारो अनुभव भइरहेछ। यस कार्यक्रमका आजका प्रमुख आकर्षक व्यक्तित्व सुवासचन्द्र ढुङ्गेलज्यू, कार्यक्रममा सहभागी हुनुभएका तपाईँ तमाम साहित्यकार, साहित्यप्रेमी, मुक्तककार, मुक्तक प्रेमी महानुभावहरू, पत्रकारज्यूहरू, आज हामीले सुवास सरका 37 झन्डै झन्डै 39वटा मुक्तक यहाँ वाचन भए र मैले चाहिँ कम्तीमा यो समय बितेको पत्तै पाइनँ। उहाँका मुक्तकमा त्यो खालको एउटा विषयगत विविधता हामीले पायौँ, अत्यन्त प्रभावकारी मुक्तकहरू सुन्यौँ। हुन त यो मुक्तक भनेर आज जुन संरचनाका मुक्तक हामीले सुन्यौँ, यो चाहिँ उर्दू फारसीको रुबाई शैली हो, यसलाई रुबाई भनेर भनिन्छ र पछिल्लो समय यसैलाई मुक्तक भनेर नेपाली साहित्यमा स्थापित गर्ने काम गरिएको छ। यद्यपि मुक्तकमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति डाक्टर मुरारी पराजुलीले 2 अरबदेखि 7 अरबसम्मका छोटा रचनालाई मुक्तक मान्नुपर्छ भन्ने तर्क आफ्नो पुस्तकमा प्रस्तुत गर्नुभएको छ। र अलि अगाडिसम्म, केही वर्ष अगाडिसम्म हामी पनि मुक्तक भनेर त्यस्ता विविध खालका रचनाहरू आउँथे। कतिपय हाम्रा लोकगीतहरूमा मुक्तक भेटिन्छ, कतिपय हाम्रा लोकोक्तिहरू, उखानहरूमा मुक्तक भेटिन्छ। त्यस कारणले गर्दा मुक्तकका विषयमा चाहिँ अलिकति फराकिलो हुनुपर्छ कि भन्ने मलाई पनि कहिलेकाहीँ लाग्छ। यद्यपि पछिल्लो समय चाहिँ आज सरले जुन संरचनाका मुक्तकहरू सुनाउनु भयो ती मुक्तकहरू नै स्थापित भएका छन् र तिनलाई मात्रै मुक्तक मान्ने परिपाटी विकास हुँदै गएको छ। र यो मुक्तकको इतिहास हेर्दाखेरि ऋग्वेदका सूक्तिसम्मै पुग्न सकिन्छ। ऋग्वेदका ऋचाहरूमै मुक्तकका कविताका चाहिँ स्वरूपहरू भेटिन्छन् भन्ने विद्वान वर्गले भन्दै आएका छन्। तथापि हाम्रो नेपाली भाषा साहित्यमा हेर्दाखेरि शक्ति बल्लभ अर्ज्याल जो 1820को दशकतिरका व्यक्ति हुन्, उनले तनहुँ, भकुण्डो लगायतका केही मुक्तकीय रचनाहरू सिर्जना गरेका हुन्। त्यसैले उनलाई आदि मुक्तकार मान्नुपर्छ भन्ने मान्यता स्थापित भएको छ। भने यो आधुनिक मुक्तकको प्रणेताका रूपमा हामी भीम दर्शन रोकालाई मान्ने गरेका छौँ। घाम डुबी तारा नौदाएको आकाश हुम भन्ने उहाँको सम्भवतः पुस्तक छ मुक्तकको। र पछिल्लो दशकमा मुक्तकले विविध खालका विषयवस्तुलाई प्रस्तुत गर्दै आफूलाई अत्यन्त लोकप्रिय विधाका रूपमा स्थापित गराउँदै आएको छ। अब मुक्तक लेख्ने विभिन्न तरिका हुन्छन्।
मलाई पनि अचम्म लाग्यो, सुभाष सरले चाहिँ पहिला म अन्तिम लाइन लेख्छु अनि अरू लाइन लेख्छु भन्नुभयो। अब सामने त मैले लेख्दा चाहिँ म सुरुबाटै सुरु गर्छु होइन। अब विभिन्न तरिकाले लेख्न सकिन्छ। अब संरचना यहाँहरूले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। पहिलो, दोस्रो र चौथो लाइन अनुप्रासयुक्त हुनु पर्यो होइन। पहिलोले विषयको उठान गर्ने, दोस्रो तेस्रोले त्यसलाई व्याख्या गर्ने, अनि तेस्रोले चाहिँ अब उत्कर्षमा पुर्याउने र चौथो लाइनले चाहिँ एकदमै त्यो तीव्रगामी झड्काका साथ व्यङ्ग्य प्रहार गर्ने, यो खालको संरचनामा मुक्तक रचना गरिन्छ। सुभाष सरका मुक्तकहरूले पनि तिनै कुराहरू यहाँ प्रस्तुत गरे। हामी सबै सुनेर आनन्दित भयौँ र उहाँ आएर हामी मकवानपुरवासीलाई आफ्ना सुन्दर मुक्तकहरू प्रस्तुत गर्नुभयो। म सुभाष सरलाई हार्दिक धन्यवाद दिन्छु। साथै यस कार्यक्रममा सुभाष सरलाई नै सुन्न भनेर अनन्त दाई, हाम्रो बचुराम सर लगायतका धेरै व्यक्तित्वहरू पनि आउनुभएको छ। साहित्यिक कार्यक्रममा विरलै आउनुहुन्छ उहाँहरू। उहाँहरूको उपस्थितिले यो कार्यक्रम थप आकर्षक बनेको अनुभव मैले गरेको छु र यिनै कुराहरू राख्दै यो कार्यक्रम पछि पनि सुभाष सरका केही गीतहरू यहाँ गाएर प्रस्तुत गर्नुहुन्छ गायकहरूले, ती गीतहरू पनि सुनौँ। अन्तिमसम्म बसिदिनु होला भन्ने आग्रह गर्दै मेरो मन्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
15 गते आयोजित एकल मुक्तक वाचन कार्यक्रममा वाचकको रूपमा आफ्ना गहकिला मुक्तकहरू वाचन गरी कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा तपाईँ श्री सुवासचन्द्र ढुङ्गेलज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै सृजनशील साहित्यिक यात्राको कामना गर्दछौँ। कार्यक्रम गर्न खोज्दाखेरि कता कता असहज चाहिँ भएको मैले महसुस गरेँ, किनभने यो ठाउँ अलिकति फरक ठाउँमा पनि थियो र कतिजनाले चाहिँ यहाँनिर यहाँ लोकेसनसम्म आउन पनि अलिकति अप्ठ्यारो मानिराख्नु भएको थियो। तसर्थ यहाँनिर उपस्थित हुनुभएको छ, तपाईँहरू फोन म्यासेज मार्फत यहाँसम्म आइपुग्नु भएको छ। यहाँ उपस्थित हुनुभएका, यहाँनिर हाम्रो न्युतोलाई स्वीकारेर तपाईँहरू आउनुभएका तपाईँहरू सम्पूर्णलाई म सुभाष सजलको तर्फबाट हार्दिक फेरि पनि धन्यवाद भन्न चाहन्छु। र आज सञ्चालन भएको यो कार्यक्रममा जे जस्तो कमी कमजोरी भएको छ, यो सुरुवाती चरणहरूमा गरेका यी कमी कमजोरी हो, तपाईँहरूको आफ्नै भाइ
कसले भन्यो कमी कमजोरी? आफैले आफैले भन्यो।
आफैले आफैलाई यो तपाईँहरूकै भाइहरूबाट भएको सानोतिनो कमी कमजोरी भनेर माफी गरिदिनुहुन्छ भनेर मैले आश गरेको छु। आज भएका यी सबै कुराहरू चाहिँ मैले मेरो व्यक्तिगत तर्फबाट मैले जिम्मेवारी लिँदै म यो कार्यक्रमबाट बिदा हुँदै यो कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि हाम्रो यस कार्यक्रमका सभाध्यक्ष आदरणीय सागर तिमिल्सिना सरलाई माइक हस्तान्तरण गर्न चाहन्छु। र कार्यक्रमको समापन लगत्तै हामी सङ्गीतको, गीतको हामी सेसनमा हुने।
समय पनि उहाँले प्रदान गरिदिनु भयो हाम्रो लागि। र यसै गरी उपस्थित सबैजना उपस्थित हुनुहुन्छ। म विशेष धन्यवाद आभार गर्न चाहन्छु, आभारी प्रकट गर्न चाहन्छु एमएमसी कलेजसँग सम्बद्ध सम्पूर्ण प्रतिनिधि व्यक्तित्वहरूमा र यसै गरी भीमविराग साहित्य सङ्गीत तथा कला प्रतिष्ठानबाट जोडिएर मैले अनुहारहरू खिचिराखेको छु। सम्पूर्णमा विशेष विशेष आभार व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्णमा फेरि पनि धन्यवाद। यो मुक्तकिलो बसाई काठमाडौँ बाहिर मुक्तकको एउटा बसाई गराउन भन्ने सुभाष सरको प्रस्ताव अनुसार पनि यो कार्यक्रम आयोजना हुन सफल भएको थियो। आजको यो कार्यक्रम उहाँकै प्रस्तावमा पनि अगाडि बढेको थियो र हामीले केही चाँजो पाँजो हजुरहरूको उपस्थितिमा गर्न पायौँ। मैले अन्तिममा एउटा मुक्तक वाचन गरेर सुभाष सरकै मुक्तक कार्यक्रम समापन गर्न चाहन्छु र लगत्तै हामीसँग दुईवटा गीत प्रस्तुत हुनेछन् र दुईवटा गीत सँगसँगै कार्यक्रमलाई हामी बिट मार्नेछौँ। मुक्तक यस्तो रहेको छ। तिम्रो चोट मेरो आँखाबाट झर्छ के भो त, तिम्रो चोट मेरो आँखाबाट झर्छ के भो त, तिम्रो वैश मेरो मनको खोलो तर्छ के भो त, चोट मेरो आँखाबाट झर्छ के भो त, तिम्रो वैश मेरो मनको खोलो तर्छ के भो त, आखिर यही त हो माया र पिरती भन्नु, प्रेम रोग तिमीबाट ममा सर्छ के भो त। धन्यवाद। यो सँगसँगै मैले कार्यक्रम समापन भएको औपचारिकता दिएँ। अब हामी दुईवटा गीत सुन्नेछौँ। अञ्जन दाहाल सर र अञ्जन दाहाल सरको पहिलो प्रस्तुति रहनेछ है। र यसै गरी मैले कार्यक्रमलाई यहीँ समापन गरेको घोषणा गरेँ।
अब हामी गीत गायनतर्फ जाँदै।
मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, मन बिना बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, पिर पनि भुलिन्थ्यो हुँदैन थियो हर्ष, पिर पनि हुँदैन थियो हुँदैन थियो हर्ष।
कागजको फुल जस्तै ऋतु फेरिए नि, दुख्दैन थियो मुटु चोटै चोट फेरिए नि। कागजको फुल जस्तै ऋतु फेरिए नि, दुख्दैन थियो मुटु चोटै चोट भरिए नि। हिउँ भई चल्न पाए हुन्थ्यो दुई चार वर्ष, पिर पनि हुँदैन थियो हुँदैन थियो हर्ष, पिर पनि हुँदैन थियो हुँदैन थियो हर्ष, पिर पनि हुँदैन थियो हुँदैन थियो हर्ष।
Thank you, thank you. धेरै धेरै मिस्टेक भएको सक्नु पनि पर्छ, तर मैले प्रयास गरेको हुँ। तपाईँहरूले मेरो जुन हिसाबको छ त्यही हिसाबले सुनिदिनु होला। कथम कथा यत्रो गीत गरेको छ, यो दिपक खरेलले रेकर्डिङ गरे रहेछ हाम्रो मित्रको। यो गीतलाई म त्यति न्याय दिन नसकौँला, तर म प्रयास गर्छु, त्यही हिसाबबाट तपाईँहरूले सुनिदिनु होला प्लिज। हरूमा तरवार र छुरा नहोस्।
तरवार र छुरा नहो। मेरा यी हातहरूमा तरवार र छुरा नहो, जसले जति घात गरे नि, जसले जति घात गरे नि, बदलाको कुरा नहो, बदलाको कुरा नहो।
हुँदैन थियो, हुँदैन थियो हर्ष। सम्झनाको हुरी बतास चल्दै चल्दैन थियो, चाहनाको आगो मनमा बल्दै बल्दैन थियो। ढुङ्गा भई बाँच्न पाए हुन्थ्यो दुई चार वर्ष, पीर पनि हुँदैन थियो, हुँदैन थियो हर्ष। यो सङ्गीता राणा प्रधानले गाउनुभएको अभितको सङ्गीत हो। यो गीत चाहिँ मैले कुन सन्दर्भमा लेखेको भने ओशोको एउटा प्रवचन जसमा मन, हाम्रो मन हुन्छ, त्यो मनभन्दा पर पनि अरू केही हुन्छ, त्यो गहिरो ध्यानमा गएपछि हामी त्यहाँ पुग्न सक्छौँ। त्यो अवस्थालाई मैले रिलेट गरेर ओशोको प्रवचन सुनेर लेखेको त्यो गीत। यो गीत धेरैले मन पराउनु भयो थियो। यो गीत गाउन रहर गर्ने नै 5-6 जना दीप श्रेष्ठदेखि लिएर दीपक जङ्गम धेरैले चाहिँ गर्न खोज्नु भएको थियो। सङ्गीता राणा प्रधान सङ्गीतको प्रोफेसरले गाउनुभयो। मात्रै मनन गर्दैदेखि गीत त्यसै भन्थ्यो, मेरा यी हातहरूमा तरबार र छुरा नहोस्, जसले जति घात गरे नि बदलाको कुरा नहोस्। अनि तेस्रो गीत चोट के हो व्यथा के को बारेमा त म त्यो खासै केही भन्न चाहदिनँ। मेरो मित्र लगायत हाम्रो अञ्जन दाहालज्यूलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।